एउटा रिसर्च कस्तो भयो भने जस्तो अगाडि 10 लेक्चरको 10 मिनट, पहिलो 10 मिनटमा पढाएको कुरा 70% विद्यार्थीले 70% रिटेन गर्छन्, मेमोरी गर्न सक्छन् र अन्तिम 10 मिनटको चाहिँ 20% मात्रै मेमोरीमा रहन्छ भन्ने खालको। यदि भिजुअल हामीले टिचिङ गराउँछौँ, टुलहरू प्रयोग गर्छौँ भने 50 देखि 80% सम्म मेमोरी रिटेन हुन्छ भन्ने खालको चाहिँ एउटा रिसर्च, सोसल साइन्स रिसर्च नेटवर्कले गरेको एउटा चाहिँ रिजल्ट छ। त्यस हिसाबले जसमा क्लासरुममा भिजुअल टुलहरू हामीले क्लिपहरू प्रयोग गर्न सक्छौँ, गर्छौँ, त्यो कुरा भयो। तर मैले अहिले खास सोध्न खोजेको कुरा यसमा के जोड्न खोजिराखेको छु भने यदि हामीले ती फिल्महरूलाई क्लासरुमभित्र प्रयोग गर्न खोज्यौँ, प्रश्न गर्न चाह्यौँ हामीले कुन अहिले चलिरहेका जुनसुकै फिल्म हो ती फिल्महरूलाई कुन हदसम्म क्लासरुमको टिचिङ मेटेरियलको रूपमा प्रयोग गर्न चाहन्छौँ, कपिराइटको समस्याहरू हाम्रो के छन् भन्ने हामीलाई त्यति साह्रो चासो अहिले हामीले गरिराखेका छैनौँ। जस्तो क्लिपहरू कलेक्ट गरेर एउटा चाहिँ कलेक्सन गराउन सकिने स्थिति, सिङ्गो मुभीलाई हामीले क्लासरुममा प्रयोग गर्न सक्ने, जस्तो स्टेडियममा मात्रै देखाउने फिल्महरूलाई क्लासरुममा देखाउने स्थिति कस्तो छ? जस्तो विशेष गरी विदेशी विश्वविद्यालय र स्कुलहरूमा फिल्म क्लब हुन्छ, विकली अथवा फोर्टनाइटली एउटा फिल्म चाहिँ सो गर्ने प्रोग्रामहरू मैले देखेको छु बाहिरको युनिभर्सिटीहरूमा। हाम्रो युनिभर्सिटीमा त्यो छैन। हाम्रो किर्तिपुरको लाइब्रेरीमा पनि मलाई लाग्छ फिल्म लाइब्रेरी छैन। तर यो फिल्म लाइब्रेरी हुनु जरुरी छ भन्ने मलाई लागेर मैले प्रश्न सोधेँ। यदि त्यसलाई कुनै प्रोफेसरले, टिचरले क्लासरुममा प्रयोग गर्यो भने एउटा चाहिँ फिल्म क्षेत्रमा सक्रिय हुनुभएको राजेश हमाललाई धेरै जानकारी पक्कै पनि छ यसमा। टिचरहरूले, विद्यार्थीहरूले क्लासरुमभित्र कुन ढङ्गले यी चलिरहेका जुन हामीलाई आर्ट मुभी र कमर्सियल मुभीको विवादमा मतलब होइन, कुनै पनि मुभीहरूलाई अथवा कुनै पनि यो न्यारेटिभ फिल्महरूलाई कसरी युज गर्न सकिन्छ, के कपिराइटले हामीलाई रेस्ट्रिक्सन गर्छ, के छ त्यस्तो?
कपिराइट त अवश्य पनि हुन्छ, सम्बन्धित निर्मातासँग उसँग चाहिँ स्वीकृति अवश्य पनि लिनुपर्छ। जब तपाईँले चाहिँ उहाँको सिर्जना कतै प्रदर्शन गर्नुहुन्छ भने त्यो अन्य उसमा पनि लागु हुन्छ होला मेरो विचारमा। तर अब चलचित्र, जहाँसम्म मैले तपाईँको प्रश्न बुझेँ, चलचित्र कसरी ग्रहण गर्ने भनेर पाठ सिकाउन चाहिँ यो जटिल पनि छ र सान्दर्भिक पनि हुँदैन जस्तो लाग्छ। किनकि चलचित्र भनेको भावनासँग सम्बन्धित छ, आर्ट्स भनेको होइन, र अन्य अरू विषय वस्तुहरू बौद्धिक कुराहरू भनेको तपाईँको इन्टलेक्टसँग सम्बन्धित छ। र चलचित्रको माध्यमबाट शिक्षा कसरी प्रदान गर्न सकिन्छ र अलि बढी आकर्षित कसरी हुन्छ भने त्यो इन्टेलेक्चुअल विषयवस्तुलाई अलिकति भावनात्मक हिसाबबाट पस्कियो भने हेर्ने व्यक्तिले त्यसलाई अलिकति इन्ट्रेस्ट लिएर हेर्छ। किनकि भावनात्मक कुरा पस्केको कुरामा चाहिँ दर्शकहरूको, आम दर्शकहरूको चाहिँ रुचि इन्स्टेन्टली बढ्छ, जबकि बौद्धिक कुराहरूको चाहिँ विषयवस्तु पस्किरहेको ठाउँमा चाहिँ कता कता हेर्ने व्यक्तिले पनि विभिन्न किसिमको ऱ्यासनलाइजेसन, विभिन्न किसिमको चाहिँ तर्क वितर्क गर्ने या कसैलाई अलिकति बोरिङ लाग्ने जस्तो पनि हुनसक्छ। त्यस कारण चलचित्रबाट तपाईँले विषयवस्तु पसेको विषयवस्तुलाई राम्रोसँग अरूले ग्रहण गरिदिउँ भन्नको लागि गम्भीर से गम्भीर विषयवस्तुलाई पनि तपाईँले अलिकति भावनात्मक स्टाइलबाट त्यसलाई पस्किनु भयो भने हेर्ने व्यक्तिले त्यो विषयवस्तुको ग्रहण पनि राम्रोसँग गर्न सक्छ, त्यसलाई राम्रोसँग बुझ्न पनि सक्छ। किनकि त्यसलाई अलिकति भावनाबाट सुगर कोटिङ गरेको हुन्छ, अलिकति मनोरञ्जनबाट सुगर कोटिङ गरेको हुन्छ, जसलाई चाहिँ हेर्नको लागि उहाँहरूको पेसेन्स पनि बढ्छ र हेर्ने सामग्रीप्रति अलिकति आकर्षित पनि हुनुहुन्छ। जबकि तपाईँले खालि त्यो विषयवस्तुलाई चाहिँ एकदम ब्ल्याक एन्ड व्हाइटमा हार्ड कोर मात्रै पस्किनु भयो भने उहाँको हेर्ने व्यक्तिको रुचि अलिक कम पनि हुन जान सक्छ। त्यहाँनिर चाहिँ चलचित्रको माध्यमबाट कसरी चाहिँ आफ्नो दर्शकहरूलाई शिक्षा प्रदान गर्ने भन्ने कुरा चाहिँ अहिले धेरै व्यक्तिहरूले चाहिँ त्यस्तो किसिमको प्रणाली पनि अपनाउनु भएको छ। असाध्यै गहन विषयवस्तुलाई, इभन साइन्सका विषयवस्तुलाई होस् या विभिन्न किसिमका अन्य एकाडेमिक फिल्डका विषयवस्तुलाई होस्, त्यसलाई अलिकति मनोरञ्जनात्मक हिसाबले चाहिँ सुगर कोटिङ गर्ने, अलिकति भावनात्मक हिसाबले सुगर कोटिङ गर्दाखेरि त्यो विषयवस्तु विद्यार्थीहरूले या फिल्मका विद्यार्थीहरूले बुझ्न पनि अलिकति सहज हुने र त्यो हेर्ने धैर्यता पनि हुने हुनाले चाहिँ नि त्यो विषयवस्तु पस्केको चाहिँ परिपूर्ति हुन्छ। जबकि त्यही विषयवस्तुलाई तपाईँले खालि शुद्ध रली तपाईँले देखाइदिनु भयो भने चाहिँ नि त्यो धेरै आकर्षण नहुन पनि सक्छ। त्यस कारण परिपूर्ति चाहिँ नि त्यहाँ हुन्छ। र यो किसिमको प्रणाली चाहिँ आजकल विदेशतिर धेरै अपनाइएको पनि देखिएको छ। अझ एउटा व्यक्तिले त उहाँको नाम शाहरुख नै हो क्यारे, उहाँले विभिन्न किसिमको चाहिँ नि कलेज स्कुलमा पढाइने विषयवस्तुहरू, चाहे त्यो साइन्स होस्, चाहे त्यो म्याथमेटिक्स होस्, चाहे अन्य विषयवस्तु होस्, स्कुलका विद्यार्थीहरूको लागि उहाँले असाध्यै मनोरञ्जनात्मक टाइपले चाहिँ नि भिडियोजहरू हरेक लेसन्सको बनाउनुहुन्छ। म्याथमेटिक्सको लेसन्सको, लिटरेचरको लेसन्सको, अरू अरू जियोग्राफी हिस्ट्रीको लेसन्सको, तर त्यसलाई चाहिँ राम्रोसँग एनिमेसन गरेर अलिक मनोरञ्जनात्मक टाइपले गरेर अलिकति आकर्षित टाइपले गर्दाखेरि स्कुली विद्यार्थीहरू चाहिँ त्यसमा इन्स्टेन्टली आकर्षित हुने। जबकि खालि पुस्तक मात्रै पढ्दाखेरि त्यही विषयवस्तुलाई खालि पुस्तकको माध्यममा मात्रै पढाउन लाग्दाखेरि चाहिँ त्यति रुचि नराख्ने व्यक्तिले पनि त्यो भिजुअल हेरेर चाहिँ राख्ने र स्कुलमा चाहिँ उसको पर्फर्मेन्स त्यो भिजुअल हेरेकै कारणले गर्दाखेरि चाहिँ बढ्ने। त्यो चाहिँ अहिले अब भिजुअल मिडियमबाट चाहिँ त्यसरी पनि हुन थालेको छ। र हामीले पनि धेरै जसो तपाईँले यदि गहिराइबाट हेर्नुभयो भने धेरै जसो हामीले चलचित्रहरू जुन पस्केका छौँ, एकदमै इन्टरटेनिङ टाइपको कमर्सियल फिल्म जुन तपाईँले भन्नुहुन्छ, त्यो फिल्ममा पनि कहीँ न कहीँ सुगर कोट गरेर त्यहाँ शिक्षा दिएकै हुन्छ। कसरी खराबमाथि राम्रोले चाहिँ नि विजय हासिल गर्छ, कसैले समाजमा चाहिँ विभिन्न सामाजिक कुरीतिहरू चाहिँ नि कसरी भइरहेको छ र त्यसको खिलाफ चाहिँ हामी कसरी चाहिँ जानुपर्छ भन्ने कुरा चाहिँ नि नाच गान फाइट ड्रामाको बिचमा पनि त्यो कहीँ न कहीँ सुगर कोट गरेर राखिएको हुन्छ। त्यस कारण हरेक चलचित्रले कुनै न कुनै हिसाबबाट त शिक्षा प्रदान गरेकै हुन्छ, तर हेर्ने व्यक्तिले त्यसलाई कसरी ग्रहण गर्ने भन्ने नै हो। त्यहाँ सामाजिक विषयवस्तु हुन्छन्, त्यहाँ पारिवारिक विषयवस्तु हुन्छन्, त्यहाँ परम्पराका कुराहरू हुन्छन्, त्यहाँ समाजमा भएका विभिन्न किसिमका कहीँ न कहीँ मुद्दाहरू उठाइएका हुन्छन्, विभिन्न किसिमको भावनामा गुज्रिनु भएको त्यो दर्शकहरूको चाहिँ त्यो भावनाका पाटाहरू पनि विभिन्न तरिकाले पस्केका हुन्छन्, जसले गर्दाखेरि कहीँ न कहीँ हेर्ने व्यक्तिले मनोरञ्जनको साथसाथमा केही न केही शिक्षा त हासिल गरेकै हुन्छ। चाहे त्यो असाध्यै हल्का से हल्का फिल्म किन नबनोस्, त्यसमा कुनै न कुनै यस्ता इस्युहरू, भावनाहरू, समाजमा घटेका कुराहरू त कुनै न कुनै हिसाबले चाहिँ उठाइएकै नै हुन्छ। त्यस कारण एकदमै शिक्षा र उसबाट चाहिँ नि कुनै पनि चलचित्रहरू पूर्ण रूपमा वञ्चित त हुँदै हुँदैन, किनकि चलचित्रमा जुनै पनि किसिमको सामग्री देखाइने हो त्यो चाहिँ नि समाजमा घटेकै सामग्री देखाइने हो र समाजमा घटेको सामग्री चाहिँ नि शिक्षा योग्य त भइ नै हाल्छ, ज्ञान योग्य त भइ नै हाल्छ। त्यही नै लाग्छ मलाई। चलचित्रको सशक्तता पनि त्यही नै हो।
यो प्रश्नलाई अलिक मैले लम्ब्याउन चाहेँ। जस्तो हामीले के स्वीकार्यौँ भने, जस्तो अहिले राजेश हमालजीले भन्नुभयो, कुनै पनि चलचित्रमा त्यसको सर्टेन लेसन हुन्छ, पाठ हुन्छ, त्यो एउटा चाहिँ निष्कर्षको रूपमा। तर जस्तो अब हामीले जस्तो एउटा उपन्यास दिन्छौँ उदाहरणको लागि, उपन्यासको पनि लेसन हुन्छ भनेर 3 घन्टामा उपन्यास सक्नु र एक वर्षको लागि एउटा उपन्यासको पाठ्यक्रम पनि हामी बनाइराखेका हुन्छौँ। त्यो स्थितिमा जस्तो यो उपन्यास यसरी पढ्ने, यसका अर्थहरू यसरी हामी खोज्ने, अथरको यो स्ट्राटेजी यो हो, यसका यो दृष्टिकोणले यसरी हेर्ने, जस्तो रियलिस्टिक कोणबाट यो हुन सक्ला, मोडर्निस्ट कोणबाट यो हुन सक्ला, पोस्ट मोडर्निस्ट एङ्गलबाट यो हुन सक्ला भनेर हामीले विभिन्न कोणबाट त्यसको मिनिङहरूको बारेमा विवेचना गर्छौँ। त्यो विवेचना गर्ने एउटा औपचारिक ट्रेनिङ हुन्छ जसलाई हामी फर्मल एजुकेसन भनेर भन्छौँ। मेरो क्वेसन यति के थियो भने यो फिल्महरू जुनसुकै हुन्, कमर्सियल हुन्, जुनसुकै स्तरको कुरा हामी गर्दैनौँ अहिले, त्यो जुनसुकै ढङ्गको फिल्मलाई अहिले हामीले विद्यार्थीहरूको कोणबाट जस्तो 8-9 क्लास पढ्ने विद्यार्थी अथवा मास्टर्स लेभल पढ्ने विद्यार्थीहरूलाई हामीले पढ्न सिकाउनु, हेर्न सिकाउन जरुरी छ कि छैन भन्ने क्वेसनमा म के चाहन्छु, यस र नो क्वेसन मैले खोजिरहेको, यस र नो हामीलाई आवश्यक छ कि छैन? छैन भनेदेखि सामान्य रूपमा हामी सबै लिटरेट छौँ भनेर छैन भन्ने कि होइन, यसमा चाहिँ जस्तो डिरेक्टरले एउटा चाहिँ क्रिएटिभिटी प्रयोग गरेको हुन्छ, कलाकारहरूले क्रिएटिभिटी प्रयोग गरेको हुन्छ, म्युजिकमा क्रिएटिभिटी हुन्छ, क्यामेराको एङ्गलिङमा क्रिएटिभिटी हुन्छ भने सबै क्रिएटिभिटीलाई हेर्न सक्ने सबैमा त्यो क्षमता हुँदैन।
सामान्य स्टोरी लाइन हेरेर मन पर्ने र नपर्ने एउटा कुरा हो। सिङ्गो चलचित्रको अन्डरस्ट्यान्डिङ गर्ने भनेको एउटा सिङ्गो उपन्यास पढेर अथवा कथा पढेर अथवा सिङ्गो एउटा चाहिँ क्रिएटिभ वर्क, आर्टिस्टिक वर्क पढेर जस्तो जान्ने भनेको एउटा चाहिँ पेन्टिङ हेरेर के जान्ने, कसरी जान्ने? पेन्टिङ हेर्दाखेरि मान्छेको चित्र मोनालिसाको फोटो हेरेर के जान्ने? मोनालिसाको फोटो हेर्नलाई चाहिँ मान्छे पिएचडी पनि गरेका छन्, त्यो सामान्य रूपमा पनि हामी हेर्न सक्छौँ। भन्न खोजेको मैले खास जान्न खोजेको यसरी जसरी पेन्टिङमा हामी औपचारिक शिक्षा दिन्छौँ, म्युजिकमा हामी औपचारिक शिक्षाको कुरा गर्छौँ, लिटरेचरमा औपचारिक शिक्षाको कुरा गर्छौँ भने यदि फिल्म छुट्टै आर्ट हो, अलग्गै आर्ट हो भने यसलाई कसरी पर्सिभ गर्ने, यसलाई कसरी कन्सिभ गर्ने र यसले हाम्रो कग्निटिभ क्षमतामा के अभिवृद्धि गर्छ, कसरी अभिवृद्धि गराउने भनेर हामीले सिकाउन जरुरी छ कि छैन भन्ने क्वेसनको आन्सर मैले खोजिरहेको थिएँ। एकचोटि म फेरि यो क्वेसनलाई जोड दिएर डाक्टर त्रिपाठीलाई भन्न चाहन्छु।
जसरी अरू विधाहरूको पठन पाठन हुन्छ त्यसै गरी यो विधाको पनि पठन पाठन हुनु आवश्यक छ र त्यसका लागि थोरै थोरै विद्यालयमा थोरै कुनै एउटा च्याप्टर राखेर त्यसरी हुन सक्ला। अनि जसरी अहिले ललित कला क्याम्पस भनेर भनिन्छ, क्याम्पस छुट्टै छ, त्यसमा विभिन्न आर्टहरूको बारेमा पठन पाठन गराइन्छ। त्यहाँभित्र चलचित्र सम्बन्धी पनि एउटा चलचित्र विषय राखेर त्यहाँभित्र एउटा विषयका रूपमा पढाउन सकिन्छ कलेज स्तरमा पनि, नसकिने होइन। जसले गर्दा फिल्मलाई यो चौतर्फी ढङ्गले नै उसलाई अध्ययन गर्न जानुहोस्, समीक्षा गर्न जानुहोस् र त्यस्ता मान्छेहरूले फिल्म बनाउन् जसलाई चाहिँ फिल्मको बारेमा धेरै ज्ञान छ, त्यो कस्तो बन्यो भने के हुन्छ भन्ने कुरा। र अर्को यो फिल्मले दिने केही न केही यो अलिकता राजेशजीले पनि भन्नुभयो, तपाईँले पनि सोध्नुभयो, फिल्मले केही न केही शिक्षा दिइराखेकै हुन्छ प्रत्येक फिल्मले भन्ने कुरा। शिक्षा दिइराखेको हुन्छ, तर कहिलेकाहीँ कता कता के के अल्मलिन्छ धेरै जसो भनेदेखि त्यो शिक्षा दिने क्रममा त्यो एउटा लक्ष्य हुन्छ त्यो देखाउने, र त्यो लक्ष्यमा पुग्नेसम्म त्यो कुरालाई भिजुलाइज गर्ने क्रममा अरू कुराहरूले यति डोमिनेट गरिदिन्छन्, त्यो जुन देखाउन खोजेको दिन खोजेको शिक्षा छ त्यसलाई त्यो कुरा चाहिँ मान्छेले सम्झिँदै नसम्झिने गरेर फिल्मका अरू अवयवहरूले त्यसलाई डोमिनेट गरेपछि त्यसको प्रभाव चाहिँ निस्तेज पनि हुन जान्छ अरू कुराहरूले डोमिनेट गरेपछि। र कहिलेकाहीँ चाहिँ त्यो फिल्म बनाइरहेको क्रममा के पनि हुन्छ भनेदेखि त्यसको नेगेटिभ इम्प्रेसन पनि परिराखेको हुन्छ, दिन खोजेको पोजिटिभ हुन्छ तर त्यसको इम्प्रेसन चाहिँ नेगेटिभ परिराखेको पनि हुन्छ पोजिटिभ शिक्षा दिने क्रममा। यो क्रममा चाहिँ फिल्म बनाउनेहरूले नै अलि बढी पटकथा लेख्नेहरूले, त्यसका संवाद लेख्नेहरूले, अब त्यसमा नायक नायिकाहरूको त जे जे तयार भएको छ त्यसलाई भिजुलाइज गराउने हो, त्यसलाई त्यसको भूमिका निर्वाह गर्ने हो। त्योभन्दा पनि कथा लेख्नेको, पटकथा लेख्नेको, संवाद लेख्नेको यिनीहरूको भूमिका र यसपछि अब त्यसमा मनोरञ्जनका सामग्रीहरू चाहिँ यति बढी हुन्छन् कि मान्छेलाई त्यो मनोरञ्जनको सामग्रीले मात्रै तान्छ। त्यो विषयवस्तुलाई नै मनोरञ्जनात्मक ढङ्गले प्रस्तुत गर्नु पर्यो। अरू थप बाहिरबाट मनोरञ्जनका सामग्रीहरू अरू थप दलेर घसेर के के गरेर त्यसरी त्यसलाई मनोरञ्जनात्मक बनाउन खोज्नुभन्दा पनि त्यो विषयको प्रस्तुति नै त्यो किसिमको हुनु पर्यो। त्यसको लागि फिल्म मेकिङको डेप्थमा गएर फिल्म बनाउँदाखेरि मात्रै साँच्चै दिन खोजेको शिक्षा दिइराखेको हुन्छ फिल्मले।
यो कुरा अलिकति मोडिएर एथिकल एस्पेक्टमा गयो, जस्तो राम्रो नराम्रो ठिक बेठिक भन्ने हाम्रो छुट्टै कोण हो। मैले एथिकल कुरा गर्नु राम्रो नराम्रो भन्ने जान्नु पर्यो। त्यो विद्यार्थी भिजुअल जुन भ्युवर जो अवलोकन गर्ने हेर्ने मान्छेले यो ठिक बेठिक यसले यो मिनिङ क्रिएट गरेको सही ढङ्गले भयो अथवा यो मिनिङ क्रिएट गरेको कोण मिलेन भनेर भन्न सक्ने एउटा चाहिँ समीक्षा क्रिटिकल भिजन क्रिएट गर्नलाई हामीले विद्यार्थीलाई सिकाउनु जरुरी छ कि छैन भन्ने प्रश्न थियो। अब यो सँगै जोडेर अलिकति म जस्तो आजभोलिका हामीहरू सबै 24 घन्टा भिजुअल मिडियासँग टचमा हुन्छौँ। हातमा मोबाइल छ, मोबाइल टेबलमा राख्ने बित्तिकै हामीसँग अगाडि कम्प्युटर हुन्छ, नभए टिभी हुन्छ, अथवा कुनै न कुनै रूपले हामी अहिले 24 घन्टा भिजुअल मिडियासँग जोडिरहेका हुन्छौँ। स्कुलमा पनि जस्तो क्लास बङ्क गरेर फिल्म हेर्न जाने एक खालको ट्रेन्ड छ, विशुद्ध मनोरञ्जनको लागि जाला ठिक छ, तर त्यो विशुद्ध मनोरञ्जनको लागि जानेहरूलाई हामीले कुन कोणबाट जस्तो स्कुलको करिकुलमसँग सेट हुने ढङ्गले जस्तो अन्य पाठ्यक्रमसँग सेट हुने ढङ्गले हामीले त्यो भिजुअल करिकुलम पनि क्रिएट गर्न जरुरी पो हुन्थ्यो कि? त्यसलाई हामीले कुन कोणबाट गर्दाखेरिमा सम्बोधन होला? विद्यार्थीहरू मनोरञ्जनलाई मात्र, यो मन पर्यो यो मन परेन, फलानु राम्रो, यो हिरो राम्रो, यो हिरोइन राम्रो, अथवा यो सिन राम्रो, अथवा यसरी यो फलानु चरित्रलाई प्रस्तुत गरेको राम्रो नराम्रो भन्ने भन्दा पनि त्यो कोण जस्तो हामीले भन्छौँ कथाले मागेको भन्ने, कथाले मागेको कुरालाई जस्टिफाई गरेर त्यसको इभ्यालुएट गर्न सक्ने क्षमता विकास गर्नलाई हामीले 24 घन्टा भिजुअल मिडियासँग सम्पर्कमा रहने हाम्रा विद्यार्थीहरूलाई कसरी हाम्रो पाठ्यक्रमसँग जोड्न सक्छौँ, के त्यस्तो केही सम्भावना हुनसक्छ भन्ने मेरो प्रश्न। म राजेश हमालज्यूलाई फेरि सोध्न चाहन्छु।
तपाईँले बुझ्नुभयो प्रश्न? कसले बुझ्नुभयो हजुर भन्नुहोस् त?
प्रश्न लामो भयो।
अलि स्पष्ट भएन यो प्रश्न।
म यसलाई एकदम सिम्पल ढङ्गले भन्दाखेरिमा एउटा फिल्म हेरिसकेर विद्यार्थीले के सिक्ने भन्ने जुन हाम्रो कुरा छ, त्यसको लागि हामीले फिल्मको बारेमा जानकारी र फिल्मको लागि स्टडी गराउन सक्छौँ भनेर हामीले भन्यौँ। 24 घन्टा भिजुअल मिडियासँग सम्पर्कमा रहने विद्यार्थीहरूलाई हाम्रा करिकुलमसँग जोड्न सक्छौँ कि सक्दैनौँ? भिजुअल मिडिया र हाम्रा औपचारिक करिकुलम।
के बुझ्न जरुरी छ भने फिल्मलाई एउटै डालोमा राख्न मिल्दैन। जसरी तपाईँले पुस्तकलाई एउटै डालोमा राख्न सक्नुहुन्न, होइन? पुस्तक त विभिन्न विषयवस्तुमा लेखिएका हुन्छन्, हल्का से हल्का विषयवस्तुमा लेखेका हुन्छन्, नकारात्मक से नकारात्मक कुरामा लेखेका हुन्छन्, वल्गर से वल्गर विषयवस्तुलाई सब्जेक्ट बनाएर लेखेका हुन्छन्, गहन से गहन विषयवस्तुमा पस्केका हुन्छन्। महान महान साहित्यकारहरूले पुस्तककै माध्यमबाट चाहिँ आफ्नो विचार ज्ञानहरू सम्प्रेषण गर्नुहुन्छ। त्यसकारण पुस्तक जस्तै फिल्म पनि त्यही हो मिडियम। त्यो मिडियमलाई प्रयोग गरेर तपाईँले विभिन्न किसिमको विषयवस्तु पस्कन सक्नुहुन्छ। जसरी तपाईँले अक्षरको माध्यमबाट, पुस्तकको माध्यमबाट विभिन्न विषयवस्तुहरू पस्कनुहुन्छ। अब तपाईँले मार्केटमा हेर्नुभयो भने एउटा भयङ्कर ठुलो ऐतिहासिक पुस्तक बढी बिक्री हुन्छ कि एउटा चर्चित लेखकले लेखेको नोभल बढ्ता बिक्री हुन्छ? चलचित्र पनि त्यही नै हो। चलचित्र पनि सबैलाई थाहा छ, मैले भन्नै पर्दैन। चलचित्रको माध्यमबाट विभिन्न विषयवस्तु, विभिन्न इस्युजहरू, विभिन्न सामग्रीहरू चाहिँ पस्केका छन्। विभिन्न देश विदेशका सबै कुराहरू, आविष्कारहरू आजकल मान्छेहरू सबै चलचित्रकै माध्यम त हो। युट्युबबाटै हेर्नुहुन्छ, विभिन्न किसिमको लेसन्सहरू, विभिन्न किसिमको जानकारी राख्नको लागि त्यसैको माध्यमबाट हेर्नुहुन्छ, त्यो पनि चलचित्रकै माध्यम हो। त्यसकारण चलचित्र भनेको असाध्यै भास्ट माध्यम हो। यो माध्यमलाई तपाईँले कुन हिसाबले प्रयोग गर्नुहुन्छ त्यो सर्जकको चाहिँ आफ्नो आफ्नो सुझबुझको हिसाबले चाहिँ उहाँहरूले प्रयोग गर्नुहुन्छ। त्यस कारण चलचित्र यो हो या यो होइन भन्दा पनि चलचित्र त एउटा माध्यम हो। त्यो माध्यमलाई एउटा प्रोफेसरले भिन्दै तरिकाले प्रयोग गर्ला, अर्को एउटा जो व्यक्ति छ सङ्गीतकार उसले भिन्दै तरिकाले प्रयोग गर्ला, एउटा मान्छे एउटा सर्जक छ जो चाहिँ असाध्यै काल्पनिक कथामा रमाउन चाहन्छ, कल्पनामा डुब्न चाहन्छ, उसले त्यो चलचित्रको माध्यमलाई चाहिँ त्यही हिसाबले प्रयोग गर्ला। कोही व्यक्ति छ असाध्यै चाहिँ नि विज्ञान र विभिन्न किसिमको विषयवस्तुमा रुचि राख्ने, उसले चलचित्रको माध्यमबाट चाहिँ त्यही विषयवस्तु पस्किन खोज्ला। त्यसकारण चलचित्र त कसरी तपाईँले प्रयोग गर्नुहुन्छ त्यसमा भर पर्ने कुरा हो र कस्तो कुन व्यक्तिको लागि, कुन समुदायको लागि प्रयोग, कुन इन्ट्रेस्ट ग्रुपको लागि तपाईँले चाहिँ पस्किनुहुन्छ त्यसमा पनि भर पर्छ तपाईँको चलचित्रमा कस्तो किसिमको सामग्री पेस गर्नुहुन्छ। र जहाँसम्मको कुरा चाहिँ चलचित्रको माध्यमबाट चाहिँ विषयवस्तुहरू कुनै पस्के या पस्किएन भने त्यो त भइ नै रहेछ। भिजुअल मिडियामा त हरेक ठाउँमा अहिले प्रयोग भइरहेछ भिजुअल मिडिया छ। कुनै पनि ठाउँमा मान्छेलाई यदि सजिलोसँग आकर्षित ढङ्गले केही कुराहरू बुझाउनु छ भने अङ्ग्रेजीमा भन्छ नि, पिक्चर स्पिक्स 1000 वर्ड्स। एउटा पिक्चरले हजारौँ शब्द बोल्छ। 5 मिनटको चलचित्रले तपाईँले सम्पूर्ण पुस्तकमा पढ्ने कुराहरू 5 मिनटको चलचित्र ग्रहण गरिसकेपछि तपाईँले बुझ्न सक्नुहुन्छ। त्यस कारण चलचित्रको त्यो सशक्तता चाहिँ छ। अब जो चलचित्रको त्यो सशक्ततालाई विभिन्न व्यक्तिहरूले प्रयोग गरिरहनु भएको छ।
बिजनेसम्यानले प्रयोग गर्नुभएको छ, एकाडेमिक्सले प्रयोग गर्नुभएको छ, सर्जकहरूले प्रयोग गर्नुभएको छ, पर्फर्मिङ आर्ट्समा हुने म जस्तो व्यक्तिहरूले त्यो चलचित्रको माध्यमलाई मेरै तरिकाले प्रयोग गरेको छु। त्यस कारण चलचित्रको माध्यम भनेको खालि कलाकार र कलाकारप्रति सम्बन्धित व्यक्तिहरूको मात्रै त्यो सम्पत्ति होइन, त्यो माध्यमलाई त जसले पनि प्रयोग गर्न सक्छ। र त्यो माध्यमबाट तपाईँले के सम्प्रेषण गर्न चाहनुहुन्छ त्यो तपाईँको विषयवस्तु, तपाईँको सुझबुझ अनुसार जेलाई पनि त्यसले तपाईँले चाहिँ पस्किन सक्नुहुन्छ। तर खालि के बुझ्नु पर्यो भने तपाईँले के को लागि पस्किने र कसको लागि पस्किने, तपाईँले कसको लागि पस्किँदै हुनुहुन्छ। एउटा कम्पनीले आफ्नो कम्पनीको बारेमा केही आफ्नै वर्कर्सहरूलाई बुझाउन चाहेको छ भने उसले आम दर्शकहरूलाई मध्यनजर राखेर त उसले आफ्नो सामग्री बनाउँदैन, त्यही समुदायलाई चाहिँ मध्यनजर राखेर बनाउँछ। जब त्यही समुदाय चाहिँ त्यो विषयवस्तु हेर्न आउनुहुन्छ, उहाँहरू त्यसैप्रति आकर्षित हुनुहुन्छ। उहाँहरूलाई त हलमा गएर त्यो समय बिताएर अर्को चलचित्र त हेर्नु छैन। त्यस कारण के को लागि बनाउने, कसको लागि बनाउने भन्ने कुरा हो। धेरै जसो अब म जस्तो व्यक्ति चाहिँ अब चलचित्रमा चाहिँ हाम्रो मास मिडियमबाट रिलेटेड हुन, तर चलचित्रहरू तपाईँले अघि भने जस्तो मोनालिसाको चाहिँ पेन्टिङ कसरी ग्रहण गर्ने भनेर सिकाइन्छ भने जस्तो चलचित्रको स्टडी चाहिँ कहाँ हुनसक्छ भने चलचित्र ग्रहण कसरी गर्ने भन्ने कुरोको शिक्षा दिँदा पनि यस्ता यस्ता चलचित्रहरू विभिन्न कालखण्डमा किन बने त, कसरी बने त, त्यो चलचित्रहरूले के के कुराहरू प्रतिबिम्बित गरे त भनेर त्यो केस स्टडिज हुनसक्छ। आजको अर्को 100 वर्षमा मेरै कालखण्डमा बनेका चलचित्रहरू एउटा विद्वानले सबै निकालेर आर्काइभ्सबाट त्यसलाई हेरेर त्यो बेलाको समाज कसरी प्रतिबिम्बित भएको थियो, त्यो बेलाको कला कसरी प्रतिबिम्बित भएको थियो, त्यो बेलाका चाहिँ नि फिल्म मेकर्सहरूले चाहिँ कस्तो सुझबुझ राखेर फिल्म बनाउँथे भन्ने किसिमको फेरि त्यो अर्कै किसिमको स्टडी हुनसक्छ। किनकि त्यसमा चलचित्रहरूलाई समीक्षा गर्ने चाहिँ विभिन्न कोणबाट हुनसक्छ। एउटा त तुरुन्तै निक्लेको चलचित्रलाई कुन स्तरको छ, कस्तो छ, कुन दर्शकले रुचाएको छ भन्ने समीक्षा हुन्छ। अर्को 100 वर्षपछि मेरै कालखण्डमा बनेका चलचित्रहरूलाई चाहिँ एउटा एकाडेमिसियन्सले चाहिँ आजभन्दा 100 वर्ष अगाडि यो यो व्यक्तिहरूले, यो यो समुदायहरूले नेपालमा चलचित्र बनाउँथे, त्यो चलचित्रहरूले के पस्किन खोजेका थिए, त्यसको स्तर के थियो, त्यसका त्यो बेलाको चाहिँ सामाजिक परिस्थिति कस्तो थियो, त्यो बेलाको टेक्नोलोजी कस्तो थियो, त्यो बेलामा पर्फर्मिङ आर्टको स्तर कस्तो थियो, त्यो बेलामा चाहिँ त्यो बेलाका आम दर्शकहरूले कस्तो किसिमको विषयवस्तुप्रति आकर्षित हुनुहुन्थ्यो, त्यो हिसाबले उहाँहरूको त्यो मनोविज्ञान कस्तो थियो भन्ने कुराको चाहिँ फेरि बेग्लै स्टडी हुनसक्छ। त्यसले पनि त्यो चलचित्रहरू बनेका चलचित्रहरू चाहिँ नि कालान्तरमा गएर विभिन्न कोणबाट हेरिन सकिन्छ।
यो निश्चितै हो। एकचोटि जस्तो सेकेन्ड वर्ल्ड वारको बारेमा हामीलाई जानकारी चाहियो भने 3 घन्टामा अथवा 2.5 घन्टामा बनेको एउटा सेकेन्ड वर्ल्ड वारको मुभी हामीले हेऱ्यौँ भने सेकेन्ड वर्ल्ड वारको एक खालको हाम्रो सिनोप्सिस हामीलाई क्लियर हुन्छ। त्यो ठिक हो। म यसमा अलिकति एक्सटेन्सन गरेर फिल्म भनेको एउटा टेक्स्ट जस्तो हामीले चाहिँ एउटा ब्रोडर मिनिङमा एउटा चाहिँ लेटरको अक्षरको मात्रै टेक्स्ट नभनेर साउन्ड, इमेज सबै मिलाएर बन्ने एउटा चाहिँ कम्प्लेक्स टेक्स्ट जुन भन्छ, त्यो टेक्स्टलाई अब कसरी विश्लेषण गर्ने भन्ने सिकाउने भन्ने कुरा हो। अब यो विषयमै अब अलिकति थप स्पष्टीकरण पार्नको लागि म डाक्टर त्रिपाठीलाई फेरि।
यो फिल्मको सन्दर्भमा हामीले यसलाई एउटा उदाहरणको रूपमा लिएर यसको व्याख्या विवेचना गर्न सक्छौँ। अरू सैद्धान्तिक कुराहरू पढ्ने पढाउने क्रम रहन्छ। सैद्धान्त जसरी काव्य सिद्धान्त पढाइन्छ, उपन्यास सिद्धान्त पढाइन्छ, त्यसै गरी सिद्धान्त पढाउने क्रममा त्यसलाई बुझाउने सन्दर्भमा फिल्मका केही टुक्राहरू अघि पनि मैले भनिसकेँ, केही टुक्राहरू देखाएर यो भित्र यो यो कुराहरूको बारेमा तपाईँहरू लेख्नुहोस् अथवा भन्नुहोस्, व्याख्या गर्नुहोस् भनेर त्यो किसिमले हामी पठन पाठन गराउन सक्छौँ। र अर्को अघि तपाईँले एजुकेसनसँग फिल्मलाई कसरी जोड्ने अथवा एजुकेसन ती हाम्रा क्लासरुमभित्र कसरी लैजाने आदि सन्दर्भमा तपाईँले जुन भन्नुभएको थियो, राजेशजीले जुन भन्नुभयो, त्यो सन्दर्भमा हामीले पाठ्य सामग्रीभित्रका कुराहरूलाई त डकुमेन्ट्री मात्रै बनाउन सक्छौँ होला, सिङ्गो चलचित्रकै रूपमा लान गाह्रो हुन्छ। तर के गर्न सकिन्छ भने मेडिसिन क्षेत्रको कुनै विषय, कुनै अनुसन्धान भइराखेको हुन्छ, त्यो अनुसन्धानभित्रको त्यो अनुसन्धान गर्ने मान्छेको पीडा अनि ती कुराहरू सहित त्यो अनुसन्धानको मर्म अनि त्यो अनुसन्धानले के गर्छ, त्यो अनुसन्धान त्यो कुरा भनेको के हो जुन उसले अनुसन्धान गर्यो, यसलाई चाहिँ अरू पनि कुराहरू जसले मान्छेलाई चाहिँ अलिकता हलुका किसिमले गहिरो कुरा बताउने त्यो सन्दर्भबाट त्यसरी जान सक्छ। इन्जिनियरिङ क्षेत्रका विभिन्न आविष्कारहरू भइराखेका हुन्छन्, ती सन्दर्भमा जस्तो अब राइट दाजुभाइले प्लेनको आविष्कार गरे भनेर हामी पाठ पढाउँछौँ, त्यो सन्दर्भमा त्यसलाई हामी फिल्म बनाउन सक्छौँ। जस्तो कसरी भनेदेखि उनीहरूको जीवनीसँग पनि आबद्ध गरेर कसरी उनीहरूमा त्यो भावना आयो, उनीहरूले कस्तो कस्तो दुःख गरे, के के गरे, खालि त्यसमा मात्रै नहुने, त्यो मात्रै देखाउन थाल्यौँ भने त्यो डकुमेन्ट्री बन्ने भयो। तर त्योभित्र अरू यावत कुराहरू फिल्मले जे जे कुराहरूको फिल्म बन्नको लागि जे जे अरू कुराहरूको आवश्यकता पर्छ ती कुराहरू पनि हालेर तिनलाई चाहिँ थोरै शब्दहरू प्रयोग गरेर तिनलाई अलिकता देखाउने अनि त्यसको सेरोफेरको कुराहरू अलिक धेरै देखाउने, अरू कुराहरू धेरै देखाउने गर्दा त्यसरी त्यस्ता शिक्षाप्रद विषयहरूलाई पनि हामी फिल्मको माध्यमले प्रस्तुत गर्न सक्छौँ जुन विद्यार्थीको लागि उपयोगी हुन सक्छन्। र खालि मैले इन्जिनियरिङ र मेडिसिनको कुरा गरेँ, अरू सबै क्षेत्रका कुराहरूलाई पनि यसरी फिल्मका माध्यमले पस्किन सकिन्छ। मान्छेलाई दुःखका कुराले, साहित्य होस् अथवा फिल्म होस्, दुःखका कुराले नै बढी आकर्षित गर्छ, बढी छुन्छ र त्यो आविष्कार गर्नुभित्रको दुःखका कुराहरू, त्यसभित्रका सङ्घर्षका कुराहरूलाई अलि रोचक ढङ्गले हामी प्रस्तुत गर्न सक्यौँ भने ती क्लासरुमभित्रका अध्ययनका सामग्री पनि बन्न सक्छन्।
म एउटा अन्तिम प्रश्न सोध्छु दुवै हाम्रा प्यानलिस्टलाई, उहाँले संक्षिप्त उत्तर दिनुहुन्छ, त्यसपछि हाम्रो फ्लोर ओपन हुन्छ। अहिले हाम्रा नेपाली मुभीहरू जे जति बनिरहेका छन्, यहाँ एक खालको बजारमा अथवा मिडियाहरूमा के खालको चर्चा चल्ने गर्छ भने यिनीहरू अघि नै जस्तो फोकस ग्रुप, मिडिया यो कमर्सियल कारणले गर्दाखेरिमा एकाडेमिक प्राज्ञिक क्षेत्र अथवा पढे लेखेका अलिकति बौद्धिक जगतहरूलाई आकर्षित गर्ने गरी फिल्म बनेन भन्ने खालको एक खालको आरोप सुन्ने गरिन्छ पत्र पत्रिकामा विभिन्न। यसमा लामो समयदेखि चलचित्र क्षेत्रमा आबद्ध हुनुभएको छ। म पहिला राजेश हमालज्यूकै विचार जान्न चाहन्छु, प्रतिक्रिया के हो, यथार्थता के हो? के हाम्रा निर्देशक निर्माताहरू एकदम नाफा कमाउनको लागि मात्रै अथवा चाहिँ बौद्धिक वर्गलाई चासो नै नगरी फिल्म बनाउने हुन्छ के होला? यो उहाँको प्रतिक्रिया कस्तो रहन्छ?
एक त हामीले के बुझ्न जरुरी छ भने समाजमा, सम्पूर्ण समाजमा, राष्ट्रमा खालि बौद्धिक वर्ग मात्रै हुँदैन। र जे कुरा पनि खालि बौद्धिक वर्ग बौद्धिक वर्ग गऱ्यो भने त्यो सामाजिक भेदभाव पनि हुन्छ। समाजमा धेरै यस्ता व्यक्तिहरू हुन्छ जो विषयवस्तुहरू भिन्नै टाइपले ग्रहण गर्नुहुन्छ, बुझ्नुहुन्छ, इन्जोय गर्नुहुन्छ र समाजको त्यो पक्षलाई एड्रेस गर्नु पनि अत्यन्तै नै जरुरी छ। विभिन्न विषयवस्तुले, चलचित्र मात्रै होइन, विभिन्न अन्य अरू विषयवस्तुले पनि। त्यस कारण चलचित्रको उद्देश्य चाहिँ त्यही नै हो। चलचित्रको उद्देश्य चाहिँ कुन वर्गलाई हामीहरूले सम्बोधन गरिरहेको छौँ। फर इक्जाम्पल मैले तपाईँलाई के भन्छु भने मैले धेरै चलचित्र गरेँ, एउटा मैले चलचित्र गरेँ बसन्ती भन्ने, जुन ऐतिहासिक विषयवस्तुमा चाहिँ आधारित थियो। धेरै समीक्षकहरूले, धेरै व्यक्तिहरूले त्यो चलचित्रलाई असाध्यै मन पनि पराउनु भयो, स्याबासी पनि दिनुभयो, ओहो डायमन्ड शमशेरको कृतिमा आधारित चलचित्र बन्यो भन्नुभयो। तपाईँहरू जस्तो धेरै व्यक्तिहरूले, तपाईँहरूले हेर्नुभएको भएन थाहा भएन, तर अन्यहरू व्यक्तिहरूले भन्नुभयो ओहो मैले तपाईँको अरू चलचित्र त हेरेको छैन तर बसन्ती हेरेँ, धेरै राम्रो छ भनेर भन्नुभयो। तर त्यो बसन्तीले चाहिँ नि धेरै घाटा सहनु पर्यो, धेरै नै घाटा सहनु पर्यो। यति घाटा सह्यो कि त्यो बसन्ती निर्माण गर्ने व्यक्तिले अर्को चलचित्र निर्माणै गर्न सकेन। त्यस कारण चलचित्रमा पुँजी लाग्छ। तपाईँले निर्देशक निर्माताहरूले यस्तो चलचित्रहरू, बौद्धिक वर्गलाई चलचित्रहरू बनाउने कि नबनाउने भन्नुभयो। अब यो कुराहरू चाहिँ के हुनु पर्यो भने कि त सरकारी तौरबाट हुनु पर्यो, सरकारले यो भन्नु पर्यो कि होइन, हामीलाई हाम्रो राष्ट्रमा यो गहन विषयवस्तुमा पनि चलचित्र हामीहरूले बनाउनुपर्छ, त्यसको लागि हामी सरकारी योगदान दिन्छौँ, तपाईँहरू बनाउनुहोस्, यसमा मुनाफाको कुनै कुरा छैन, खालि यो विषयवस्तुमा चाहिँ हाम्रो राष्ट्रका नागरिकहरूले पनि चलचित्र हेर्न पाउने वातावरण सिर्जना गर्नु पर्यो। हाम्रो राष्ट्रको इतिहासको बारेमा, हाम्रो राष्ट्रको चाहिँ साहित्यको बारेमा, हाम्रो राष्ट्रका अन्य अन्य बौद्धिक विषयवस्तुको बारेमा पनि चलचित्रहरू चाहिँ बन्नु पर्यो। त्यसमा नाफा र मुनाफाको केही समस्या छैन, हामी सरकारी तर्फबाट नै उ गर्छौँ भन्यो भने चाहिँ म जस्तो कलाकारहरू पनि अग्रसर हुन सक्छु त्यसमा काम गर्न। र त्यस्तो किसिमको चलचित्रमा म जस्तो पेसागत कलाकारले पनि ल यो उद्देश्यको लागि चलचित्र बनाएको कारणले मैले पनि त्यही हिसाबले यसमा योगदान पुर्याउनुपर्छ भनेर त्यसमा संलग्न हुन सकिन्छ। तर जबसम्म चलचित्रमा चाहिँ कोही व्यक्तिको पुँजी लाग्छ, जबसम्म त्यसमा चाहिँ पुँजी बिना चाहिँ चलचित्रहरू निर्माण हुन सक्दैन, तबसम्म त्यसमा चाहिँ नाफाको पाटो चाहिँ हेरि नै हालिन्छ। अब यो भन्नु चाहिँ कुनै घोर पाप पनि होइन कि नाफाको पाटो त जहाँ पनि हेरिन्छ, त्यो त युनिभर्सिटीमा पनि हेरिन्छ, इन्स्टिट्युसनमा पनि हेरिन्छ। त्यस कारण यसमा नाफाको पाटो मात्रै हेऱ्यो भनेर कमर्सियल चलचित्र मात्रै नाफाको पाटोमा हेर्ने, हरेक क्षेत्र नाफाको पाटोमा हेरिन्छ।
म कुनै युनिभर्सिटीको टिचरको कोणबाट मैले सोचिराखेको थिइनँ, म एउटा प्रश्नकर्ता मात्रै हो भन्ने उहाँले अलिकति नगरेर अलिक मैले पनि बसन्ती हेरेको थिएँ। अब यही प्रश्न संक्षेपमा प्रतिक्रिया दिनको लागि के बौद्धिक वर्ग हामीले जसलाई मिडियाले सर्वसाधारण सामान्य मानिसहरूले बौद्धिक वर्ग भनेर जुन च्याउने गर्छन्, अब हामीले जसुकै हामीले बायस हौँ अथवा नहौँ बौद्धिक वर्ग भनेर एउटा चाहिँ अध्ययन अध्यापन क्षेत्रमा अनुसन्धानमा लाग्ने मान्छेलाई भन्ने गरिन्छ कि तिनलाई आकर्षित गर्ने नेपाली मुभी नबनेकै हुन्छ, त्यस कारणले नेपाली मुभीहरू शिक्षामा प्रयोग नभएका हुन्। डाक्टर त्रिपाठी के भन्नुहुन्छ?
संक्षेपमा भन्दाखेरि जो उच्च बौद्धिक व्यक्ति हुन्छ नि, उसँग 2.5 घन्टा 3 घन्टा फिल्म हेरेर बिताउने समय हुँदैन। ऊ त्यहाँबाट त्यो तृप्ति पनि खोज्दैन। फिल्मबाट उच्च बौद्धिक व्यक्तिले तृप्ति खोज्दैन अथवा आफ्नो तृप्तिको लागि फिल्म धाउँदैन उसले। त्यो 2 घन्टा 2.5 घन्टा ऊ आफ्नो अरू नै बौद्धिक कामहरू, बौद्धिक पुस्तकहरू पढेर नै बिताइरहेको हुन्छ। त्यसकारण हामीले खुराक खोज्दैनौँ यो फिल्महरूबाट। तर ऐतिहासिक फिल्महरू जुन हुन्छन् नि, त्यो ऐतिहासिक फिल्महरू उहाँले बसन्ती भन्नुभयो, मैले पनि हेरेँ बसन्ती। ऐतिहासिक फिल्महरू हेर्न चाहिँ हामी उत्कण्ठित हुन्छौँ। त्यसलाई चाहिँ त्यो विषयवस्तुलाई, त्यो समयलाई सफलतापूर्वक प्रस्तुत गर्न सक्यो कि सकेन फिल्मले भनेर। अलिकता यो पौराणिक सन्दर्भका फिल्महरू जुन हुन्छन्, धेरै त अझ ऐतिहासिक नै यस्ता खालका फिल्महरूले चाहिँ हामीलाई आकर्षित गर्छ।
यो ककटेल मात्रै हो कि अथवा कस्तो खालको विधा हो, यो कस्तो खालको कला हो? म राजेश हमालज्यूबाट अलिकति त्यसलाई व्याख्या होस् भन्ने चाहन्छु।
गुड आफ्टरनुन, सबैलाई नमस्कार। फिल्म भनेको अन्य अरू कलाको माध्यम जस्तै यो पनि एउटा मिडियम अफ एक्सप्रेसन हो। जो सर्जकले यसलाई प्रयोग गर्छ त्यो सर्जकले चाहिँ नि आफ्नो अभिव्यक्ति, आफ्नो विचार, आफ्नो धारणा चाहिँ नि कहीँ न कहीँ पस्किने एउटा माध्यम हो। तर त्योभन्दा भन्दै पनि फिल्म चाहिँ अन्य अरू कलाहरूभन्दा सबभन्दा कान्छो कला पनि भनिन्छ यसलाई, किनकि गीत सङ्गीतहरू, पेन्टिङहरू, अन्य अरू चाहिँ धेरै पहिलादेखि थिए र चलचित्र चाहिँ नि उहाँले अघि भने जस्तो यसको प्राविधिक पक्ष भएको हुनाले पनि गर्दाखेरि जबसम्म प्रविधिको आविष्कार भएन तबसम्म चाहिँ नि यो मिडियम चाहिँ नि आउन सकेन। अनि जसो जसो प्रविधिको चाहिँ नि आविष्कार भयो, निर्माण भयो, त्यसपछि यो मिडियम पनि एउटा मिडियम अफ एक्सप्रेसन चाहिँ नि सर्जकको लागि बन्न गयो। र साउन्ड र इमेज क्याप्चरिङ चाहिँ चलचित्रले धेरै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ र जसो जसो साउन्ड क्याप्चरिङ र इमेज क्याप्चरिङको टेक्नोलोजीमा वृद्धि हुँदै गयो तसो तसो चाहिँ नि यो माध्यममा चाहिँ विकास पनि हुँदै गयो र रिफाइनमेन्ट पनि आउँदै गयो। र आजको घडीमा उभिँदाखेरि त धेरै प्रविधिले धेरै चाहिँ कोल्टो फेरिसकेको छ, फड्को मारिसकेको छ।
साउन्ड क्याप्चरिङमा, इमेज क्याप्चरिङमा, जुन चाहिँ नि आजभन्दा 15-20 वर्ष 10 वर्ष अगाडि कल्पना पनि गर्न सकिँदैन थियो। आज चाहिँ नि चलचित्रको माध्यम यस्तो बनेको छ कि तपाईँले खालि कल्पना गर्नुहोस्, त्यो दृश्यमा चाहिँ उतार्न सक्ने सम्भव भइसकेको छ डिजिटल प्रणालीले गर्दाखेरि। त्यस कारण चलचित्र भनेको त्यही नै हो। र चलचित्रको अर्को एउटा जटिलता चाहिँ के छ भने यसमा विभिन्न अन्य आर्ट फर्म्सहरूको पनि सम्मिश्रण हुन्छ। यहाँ खालि एउटै मात्रै आर्ट फर्मलाई मात्रै पनि पस्किँदैन, अन्यहरू भनेको जस्तो यहाँ अब गीत सङ्गीतले पनि भूमिका खेलेको हुन्छ, राइटिङले पनि भूमिका खेलेको हुन्छ, त्यस्तै अब एक्टर्सहरूले एक्टिङ गर्दाखेरि पर्फर्मेन्सको पनि भूमिका हुन्छ, अनि टेक्नोलोजीको पनि भूमिका हुन्छ। त्यस कारण यो एउटा यस्तो आर्ट फर्म हो कि यसको छातामुनि अन्य अरू आर्ट फर्म्स पनि यसमा यसले सशक्त उपस्थिति चाहिँ जनाइरहेको हुन्छ र त्यो सबैलाई साथमा लिएर चाहिँ एउटा चलचित्र निर्माण हुन्छ, जहाँ चाहिँ सङ्गीत पनि हुन्छ, जहाँ लेखन पनि हुन्छ, जहाँ पर्फर्मेन्स पनि हुन्छ, जहाँ टेक्नोलोजी पनि हुन्छ। अझ आजको घडीमा त हामी डिजिटल टेक्नोलोजीको कुरा गरिसकेपछि टेक्नोलोजी भन्ने बित्तिकै त्यो टेक्नोलोजी सञ्चालन गर्नेको पछाडि चाहिँ विभिन्न किसिमका प्राविधिहरू, इन्जिनियर्सहरू पनि हुन्छन्। त्यस कारण यो एउटा क्रिएटिभ फिल्ड मात्रै नभएर यो एउटा क्रिएटिभ मान्छेले चाहिँ अन्य अरू टेक्निकल पाटोहरूलाई पनि समेटेर चाहिँ अगाडि बढ्ने एउटा मिडियम बनेको छ। त्यसैले पनि यो एउटा अलिकति जटिल मिडियम नै हो र कम्प्लेक्स पनि छ र एउटा ग्रुप एफर्ट र टिम एफर्टबाट चाहिँ सिर्जना हुने माध्यम हो।
म यहाँलाई अर्को एउटा अतिरिक्त थप यसैमा जोडेर एउटा क्वेसन सोध्न चाहन्छु। जस्तो राष्ट्रिय फिल्म नीति, चलचित्र नीतिमा मैले हेरेँ, त्यहाँ के भनिएको छ भने जस्तो मनोरञ्जन र संस्कृतिलाई प्रवर्धन गर्ने भन्ने दुईवटा गोल त्यो राष्ट्रिय नीतिमा देखेँ मैले। जस्तो अब हामी यहाँ चाहिँ फिल्मलाई एजुकेसनसँग कनेक्सन गर्न जाने भनिरहेका छौँ, यो फिल्मको एजुकेसन भ्याल्यु चाहिँ कस्तो हुन्छ? जस्तो एजुकेसन भ्याल्यु भनेर मैले दुईवटा कुरालाई लिएँ। जस्तो एउटा चाहिँ फिल्म निर्माण सम्बन्धी एजुकेसन त्यो प्राविधिक नभएर एउटा रेफरेन्सको रूपमा, ज्ञान आर्जनको माध्यमको रूपमा यो कसरी युज हुन सक्छ भन्ने उहाँले अलिकति व्याख्या गरिदिनु भयो भने म थप प्रश्न गर्न सजिलो हुन्छ।
चलचित्र भनेको एउटा मिडियम हो। यो मिडियमलाई तपाईँले चाहिँ नि आफ्नो सुझबुझ र आफ्नो आवश्यकता अनुसार चाहिँ नि यसलाई प्रयोग गर्न सक्नुहुन्छ, होइन? यो सिम्पल छ असाध्यै। तपाईँले गाडी किन्नुभयो भने त्यसलाई प्राइभेट गाडी बनाउने कि माल ओसार्ने गाडी बनाउने कि ट्याक्सी गाडी बनाउने कि भन्ने कुरा चाहिँ तपाईँले त्यही गर्ने हो, गाडीले त्यही गर्दैन त्यो। त्यस कारण यो अब कसले यसलाई ह्यान्डल गरिरहेछ र जसले ह्यान्डल गरिरहेछ त्यो सर्जकको चाहिँ नि यसमा चाहिँ उसको कस्तो किसिमको चाहिँ विचार उसले प्रस्ट्याउन चाहिरहेको छ भन्नेले नै भूमिका खेल्छ। किनकि चलचित्रमा तपाईँले जे पनि गर्न सक्नुहुन्छ, चलचित्रमा हल्का से हल्का मनोरञ्जन पनि दिन सक्नुहुन्छ, एकदमै भयङ्कर ठुलो ठुलो ऐतिहासिक कुराहरूलाई, तथ्यहरूलाई चाहिँ निकालेर त्यसलाई पनि प्रदर्शन गर्न सक्नुहुन्छ। होइन, म खालि शिक्षामा मात्रै केन्द्रित हुन्छु भन्नुभयो भने त्यसमा चाहिँ शैक्षिक सामग्रीहरू राखेर चाहिँ पस्किन पनि सक्नुहुन्छ र त्यो तपाईँहरू सबैलाई थाहा पनि छ, देखिरहनु पनि भएको छ। चलचित्रको माध्यमबाटै नै विभिन्न किसिमको त्यहाँ इन्टरटेनमेन्ट पनि हुन्छ, इन्फर्मेसन पनि हुन्छ र त्यहाँ चाहिँ अन्यहरू ज्ञानवर्धक कुराहरू पनि हुन्छ, डिस्कभरीका कुराहरू पनि हुन्छन्। त्यस कारण चलचित्र भनेको एउटा माध्यम हो। त्यो माध्यमलाई तपाईँले कसरी प्रयोग गर्नुहुन्छ त्यसले चाहिँ नि माने राख्छ र त्यो माध्यमलाई यही विषयको लागि नै प्रयोग गर्नुपर्छ भनेर ठोक्काका साथ चाहिँ भन्नु मिल्दैन, किनकि यो आर्टिस्टिक एक्सप्रेसन हो र सर्जकले चाहिँ नि त्यो माध्यमलाई प्रयोग गरेर आफ्नो जे विचार छ, जे धारणा छ एक्सप्रेस गर्ने चाहिँ वातावरण चाहिँ उसले पाउनुपर्छ। सरकारले खालि होइन चलचित्रको मात्र खालि शैक्षिक कुराहरू मात्रै आउनु पर्यो, ऐतिहासिक मात्रै कुराहरू आउनु पर्यो भने सायद यो माध्यमको चाहिँ पूर्ण उपयोग नहोला।
अब म डाक्टर त्रिपाठीलाई एउटा प्रश्न सोध्छु। त्यो फिल्म एउटा कला हो भन्ने हामीले एक खालले स्वीकार्यौँ। अब यो एउटा प्राज्ञिक विषय, एकाडेमिक विषय हो कि होइन? यसलाई हामीले प्राज्ञिक विषय भन्न सक्छौँ कि सक्दैनौँ? जस्तो प्राज्ञिक विषय हामीले यो भन्न सक्छौँ भने हामीसँग नेपालमा अहिले तीनवटा प्रज्ञा प्रतिष्ठान छन्। सिनेमा कुनै पनि प्रज्ञा प्रतिष्ठानको कार्यक्षेत्रभित्र, त्यसको अधिकार क्षेत्रभित्र परेको देखिँदैन।
यसलाई प्राज्ञिक क्षेत्र मान्ने किन अथवा नमान्ने किन भन्ने म डाक्टर त्रिपाठीबाट त्यसलाई केही व्याख्या होस् भन्ने चाहन्छु।
सबैलाई नमस्कार छ। कुनै पनि विधालाई प्राकृतिक क्षेत्र मान्ने कि नमान्ने भन्नुभन्दा पहिला त्यसले आफ्नो प्राकृतिक हैसियत ग्रहण गर्न सकेको छ कि छैन भन्ने पहिला त्यो कुरा हेर्नुपर्छ होला, त्यो कुराको अध्ययन हुनुपर्छ होला। जस्तो कसैले कुनै एउटा साहित्यिक रचना गर्यो, कसैले उपन्यास नै लेख्यो मानिलिउँ, र त्यो उपन्यास प्राकृतिक उपन्यास हुँदैमा त्यो साहित्य भइहाल्छ भन्ने छैन। त्यो उपन्यास विधा भनियो। हामीले कतिपय हिन्दी सस्ता उपन्यासहरू देख्ने गरेका छौँ, तिनलाई हिन्दी साहित्यले पनि साहित्यको कोटीमा राख्ने गरेको छैन। त्यसै गरी फिल्मले पनि त्यो प्राकृतिकता अथवा त्यो उच्च कोटिको हैसियत प्राप्त गरेको छ भने यो प्राकृतिक विषय नबन्ने भन्ने कुरा उठ्दै उठ्दैन, तर त्यसको लागि फिल्म त्यस्तै कोटिको बन्नु आवश्यक हुन्छ। अरू भन्नु पर्यो?
अब यसमा मैले अलिकति जोड्न खोजेको, नेपालका तिनवटा प्राज्ञिक संस्थाहरूसँग फिल्म किन गाँसिन आएन? नाटक आउँछ, सङ्गीत आउँछ, अरू साहित्य आउँछ, कलाका विविध आयामहरू, विविध अङ्गहरू आए, तर यदि हामीले चाहिँ फिल्मलाई छुट्टै कला मान्छौँ भने फिल्म चाहिँ यसमा किन अटाउन सकेन? अटाउन सक्नुको लागि के कुरा नपुगेको हो कि?
सायद यो जवाफ दिने उपयुक्त मान्छे म परिनँ होला। यो एकाडेमीहरू यसरी विभाजन गर्ने अनि एकाडेमीभित्र के के पर्छन्, कुन कुन एकाडेमीभित्र के के पर्ने, के केलाई नपार्ने आदि इत्यादि भन्ने कुरा सायद मेरो हैसियतभन्दा परको कुरा हो। म एउटा शिक्षा क्षेत्रसँग सम्बन्धित मान्छे हुँ। म कम्तीमा पनि तपाईँले युनिभर्सिटीभित्रका सन्दर्भमा यी कुराहरू सोध्नुभयो भने मैले जवाफ दिन उपयुक्त होला। यो चाहिँ अलिकता सरकारी कोणबाट नै यस्ता कुराहरू आउने भएकोले त्यतैतिर यो प्रश्न जाओस् भन्ने मेरो अनुरोध छ।
धन्यवाद। अब यो अर्को एउटा मैले एउटा अमेरिकन रिसर्चको एउटा रिपोर्ट हेरेको थिएँ। त्यहाँ के थियो भने यो टिनेजरहरूमध्ये 56% टिनेजरहरूले महिनाको एकचोटि एउटा फिल्म हेरेका हुन्छन्। 41% टिनेजरहरूले त्योभन्दा पनि दुईवटा अथवा तिनवटा अरू थप फिल्म हेर्छन् र 80% टिनेजरहरू आफ्नो प्यारेन्ट्ससँग बसेर कम्तीमा दुई तिनवटा फिल्म हेरिराखेका हुन्छन् प्रति महिना भन्ने हामीले चाहिँ त्यो एउटा अमेरिकन रिपोर्ट मैले हेरेको थिएँ। अब यो यसरी फिल्मप्रति टिनेजरहरू र मानिसहरूको क्रेज जुन आकर्षण छ, यसले क्रिएटिभिटीलाई अथवा क्रिएटिभ थिङ्किङलाई, एउटा कग्निटिभ हाम्रो जुन क्यापासिटी छ त्यसलाई कतिको सहयोग गर्छ अथवा गर्दैन? म राजेश हमालज्यूलाई प्रश्न सोध्छु।
होइन, सर्वप्रथम के बुझ्न जरुरी छ भने चलचित्र भनेको यो मास मिडियम हो र कुनै पनि व्यक्तिले जब चलचित्र बनाउँछ उसले चाहन्छ कि उसको चलचित्र धेरै से धेरै व्यक्तिको चाहिँ पहुँचमा होस् भन्ने। अब धेरै से धेरै व्यक्तिको पहुँचमा हुनुको लागि तपाईँले चाहिँ यस्तो सामग्री त्यसमा समावेश गर्नु पर्यो जो मासहरूले चाहिँ त्यसप्रति आकर्षित हुनुहुन्छ। त्यस कारण कुनै पर्टिकुलर टार्गेट ग्रुप या पर्टिकुलर चाहिँ निस ग्रुपलाई राखेर चलचित्र निर्माण गर्ने भन्दा पनि जेनरली जुन निर्माण हुन्छ चलचित्रहरू, ती चलचित्रहरू चाहिँ नि सम्पूर्ण मासलाई चाहिँ नि मध्यनजर गरेर राखिन्छ र मासको इन्ट्रेस्ट के छ त्यसलाई नै प्राथमिकतामा राखिन्छ। त्यही किसिमको विषयवस्तु पस्किने चाहिँ जमर्को गर्छ चलचित्रले। र आजको घडीमा त झन् आउँदाखेरि एउटा चलचित्र हेर्ने कल्चर चाहिँ नि आजको 10 वर्ष, 15 वर्ष या 20 वर्षभन्दा अगाडिभन्दा धेरै नै परिवर्तित भइसकेको छ। हामीले नेपालको कन्टेक्स्टमा कुरा गर्ने हो भने पनि मैले सुरु सुरुमा चलचित्र खेल्दाखेरि चलचित्र हेर्ने भनेको एउटा आफैमा उत्सव थियो। के हेर्ने भन्दा पनि चलचित्र हेर्ने, cinema itself was a form of celebration जस्तो आकर्षण थियो। अब अहिले आउँदा आउँदा व्यक्तिहरूलाई चाहिँ नि अब सिनेमाको कन्टेन्ट, सिनेमाको प्रेजेन्टेसन, सिनेमाको सबै कुराहरू चित्त बुझ्यो भने मात्रै हेर्ने हुन्छ। र अहिले हेर्ने सामग्रीहरू यति बढेको छ चलचित्रहरूको र त्यो पहुँच पनि यति छ, मान्छेको खल्टी खल्टीमा सिनेमा बोकेर हिँड्नु भएको छ। मान्छेको अटेन्सन स्प्यान अहिले त्यति धेरै छैन, त्यो चोइसेसहरूले गर्दाखेरि हो। सुरु सुरुमा आजभन्दा 35 वर्ष 40 वर्ष अगाडि नेपाल टेलिभिजनमा आउँदाखेरि धेरैजसो दर्शकहरू सुरु भएबाट अन्तसम्म नै बसेर हेरिरहनुहुन्थ्यो सबै कार्यक्रमहरू, चाहे त्यो कृषि कार्यक्रम होस्, न्युज होस्, बाल कार्यक्रम होस्, खालि त्यो चलचित्र हेर्नेसँग मतलब थियो। आजको दर्शकहरूलाई तपाईँले पैसा दिएर बसेर हेर भन्यो भने पनि त्यसरी हेर्नुहुन्न। त्यस कारण आजकलको अटेन्सन स्प्यान धेरै कम छ, मान्छेहरूमा चोइसेसहरू धेरै छन्। र अब एज ग्रुपको कुरा गर्नुभयो, अब चलचित्रमा अत्याधिक जब हामीले मासलाई पस्किन्छौँ, चलचित्रमा अत्याधिक अडियन्स भनेकै तपाईँको चाहिँ नि 13-14 वर्षबाट लिएर चाहिँ 30-32 भन्दा कम उमेरको व्यक्तिहरू हो जो आकर्षित हुनुहुन्छ। तपाईँ कुनै पनि चलचित्र भवनमा गएर तथ्याङ्क हेर्नुभयो भने 90 to 95% चाहिँ त्यही एज ग्रुपको हुन्छ, जो चाहिँ असाध्यै पप कल्चरबाट आकर्षित पनि हुन्छ। पप कल्चरलाई एक हिसाबले चाहिँ नि त्यही समुदायले थेगेको पनि हुन्छ र जो जसले पप कल्चर पस्किन्छ त्यही समुदाय, त्यही एज ग्रुपको चाहिँ नि मनोविज्ञान, चाहना, इच्छा र स्वादलाई मध्यनजर राखेर पस्किरहेको हुन्छ। त्यसले गर्दाखेरि पनि त्यस्ता चलचित्रहरू चाहिँ नि एकदमै अन्यहरू समुदायका व्यक्तिहरू सो कल एकदम इन्टलेक्चुअल चिजहरू हेर्न चाहने, चलचित्र हेरेर चाहिँ नि अलिकति मेन्टल स्टिमुलेसन होस् भन्ने चाहनेहरूलाई चाहिँ कता कता त्यो चलचित्रले पूर्ति नगरेको जस्तो पनि फिल हुन्छ, किनकि त्यो चलचित्रको उद्देश्य नै त्यो टार्गेट ग्रुपको चाहिँ स्वादलाई मिट गर्नु हो। र यो विडम्बना पनि हो, अत्याधिक दर्शकहरू त्यही नै हुनुहुन्छ। अझ हाम्रो जस्तो राष्ट्रमा त झन् जटिलता छ, किनकि हाम्रो त अत्याधिक तपाईँको 75-80% नै युवाहरू हुनुहुन्छ हाम्रो राष्ट्रमा। त्यस कारण हामीहरू यो पप कल्चरहरू जे पनि पस्किन्छौँ त्यही समुदायलाई बढ्ता मध्यनजर गरेर पस्किन्छौँ, किनकि चलचित्र फेरि तपाईँको लगानी बिना बन्ने माध्यम पनि होइन। चलचित्र निर्माण गर्दाखेरि त्यसमा लगानी पनि लाग्छ र जुन मिडियममा लगानी लाग्छ त्यो व्यक्तिले लगानी गरिसकेपछि त्यसबाट मुनाफा कमाउने पनि उसको इच्छा हुन्छ। र अन्यहरूको विषयमा चलचित्र बनाएर उसले मुनाफा देखेन र खालि स्याबासी मात्रै कमाएर एउटा निस ग्रुपबाट चाहिँ वाह वाह क्या राम्रो चलचित्र बनाएछस्, असाध्यै बौद्धिक कुराहरू पस्किस् भनेर चाहिँ नि त्यो लगानीकर्ताको चाहिँ नि फेरि परिपूर्ति हुँदैन, किनकि उसले स्याबासीबाट मात्रै चाहिँ नि अर्को चलचित्र बनाउन सक्दैन। त्यस कारण चलचित्रमा लगानी गरेर त्यसलाई चाहिँ पस्किसकेपछि त्यसबाट मुनाफा कमाएर फेरि उसले आफ्नो चलचित्र निर्माणलाई चाहिँ निरन्तरता दिने वातावरण खोज्छ। त्यसले गर्दाखेरि पनि धेरै जसो चलचित्रहरू चाहिँ नि हामीले पपुलर कल्चरमै पस्किनुपर्छ, त्यही समुदाय ग्रुपलाई चाहिँ मध्यनजर गरेर पस्किनुपर्ने हुन्छ। अन्य अरू राष्ट्रहरूमा चाहिँ नि जहाँ युवाहरूको मात्रै बहुसङ्ख्या मेजोरिटी छैन, त्यो राष्ट्रहरूले चाहिँ नि विभिन्न अन्य एज ग्रुपको सब्जेक्टलाई पनि ट्याकल गरिरहेको हुन्छन्, होइन? 50भन्दा माथि पुगेका व्यक्तिहरूको, 40भन्दा माथि पुगेका व्यक्तिहरूको या त्योभन्दा पनि रिटायरमेन्टमा पुगेका व्यक्तिहरूको पनि विषयवस्तु, मनोविज्ञान, कथा, मर्महरू ल्याएर पस्केका हुन्छन्, किनकि त्यो समुदायहरूले पनि त्यो सिनेमाहरूलाई केटर गरिरहेको हुन्छ। नेपालमा चाहिँ त्यस्तो वातावरण अहिलेलाई अलिकति गाह्रो पनि छ। त्यस कारण नेपालले पनि अत्याधिक चलचित्र भनेको अत्याधिक चाहिँ त्यही एज ग्रुपको टार्गेटलाई र त्यसैको मनस्थितिलाई चाहिँ बनाइरहेको हुन्छ।
दुईटा कुरा हामीले स्वीकार्यौँ। एउटा चलचित्र एक खालको कला हो र त्यसमा एकाडेमिक प्राज्ञिक गुण हुन सक्ने क्षमता हुनसक्छ भन्ने कुरा हामीले स्वीकार्यौँ। र त्यसो भएदेखि अब हामीले यी चलचित्रहरू कसरी हेर्ने, चलचित्रहरूलाई चाहिँ जस्तो युवा जगत होइन हामीले सुन्यौँ, युवा जगतको बढी फोकस छ भने उनीहरूलाई चलचित्रको हेर्ने सिकाउने जस्तो भनौँ भने के उनीहरूले जान्नुपर्ने हो, शिक्षाको माध्यम त्यसलाई बनाउन सक्छौँ कि सक्दैनौँ। जस्तो हामीले लिट्रेसीको कुरा गर्दाखेरिमा आजभोलि पहिला पहिला हामीले तिनवटा लिट्रेसीको तिनवटा खालको रिडिङ, राइटिङ र अर्थमेटिक, काउन्टिङका म्याथमेटिक्सका कुरा गर्थ्यौँ। अब भिजुअल लिट्रेसी हामीलाई चाहिन्छ कि चाहिँदैन? स्कुल कलेजहरूमा भिजुअल लिट्रेसी, दृश्यहरूलाई हामीले कसरी बुझ्ने, कसरी त्यसको अर्थ निरूपण गर्ने, कसरी त्यसको मिनिङ क्रिएसन कसरी गरेको छ। जस्तो फिल्ममा चाहिँ क्यारेक्टर, साउन्ड, अब सबैहरू 5-7 वटा फ्याक्टरहरू मिलाएर एउटा मिनिङ क्रिएट गरेको हुन्छ। त्यो मिनिङलाई कसरी डिकोड गर्ने, कसरी बुझ्ने भनेर हामीले सिकाउन जरुरी छ कि छैन? मतलब फिल्म लिट्रेसी, भिजुअल लिट्रेसी हाम्रो एजुकेसनमा कतिको आवश्यकता छ र त्यसलाई कसरी हामीले अहिलेको वर्तमान एजुकेसनको अवस्थामा इन्टिग्रेट गर्न सकिन्छ भन्ने प्रश्न म डाक्टर त्रिपाठीलाई सोध्न चाहन्छु।
यो एउटा कुरा राजेशजीले भन्नुभएको त्यो फिल्मको सन्दर्भमा अत्यन्त यो लागु हुने कुरा हो। फिल्म इन्डस्ट्री अनि फिल्म व्यवसाय र यो व्यवसाय भइसकेपछि कसो गर्दा फिल्म चाहिँ अब बक्स अफिस भन्छन् त्यसमा हिट हुने अनि मूल्याङ्कन हुने पनि त्यो कोणबाट जति धेरै जुन फिल्मले चाहिँ बढी पैसा कमाउन सक्यो त्यसको सफलता पनि त्यहीसँग आँकिने, यो चलन नेपालमा मात्रै होइन बाहिर पनि छ। यति खर्च गरेको थियो त्यसको यति गुणा उठायो आदि। र धेरै जसो चाहिँ अब व्यापारिक प्रयोजनको लागि नै फिल्महरू बन्ने गरेको देखिन्छ। र अर्को कुरा के हो भने मनोरञ्जनका लागि पक्कै पनि हो। एकदम हेभी बौद्धिक कसरतबाट अलिकता मान्छेले मुक्ति खोज्दाखेरि अलिकता केही मनले पनि रिल्याक्स अनुभव गर्न सकोस्, के गरी त्यसको माध्यम के हुनसक्छ त भन्दा एउटा फिल्म हेरौँ न त। त्यो फिल्म हेर्दाखेरि अलिकता यो उच्च बौद्धिक कसरत गरिराखेको मान्छेहरूलाई अलि रिल्याक्स हुनसक्छ भनेर त्यो फिल्म हेर्ने त्यो पनि एउटा हुन्छ। र विद्यार्थीहरू ठुलो समुदाय, विद्यार्थीहरूको समुदाय फिल्म हेर्नेमा पर्छ र उनीहरू पनि दिनदिनैको यो पढाइबाट वाक्कदिक्क भइसकेपछि, सधैँभरि त्यो बोझिलो पढाइबाट वाक्कदिक्क भइसकेपछि उनीहरू पनि फिल्मतिर आकर्षित हुन्छन्। र अनि आम जनताहरू पनि उनीहरू पनि फिल्मप्रति चाहिँ एउटा मनोरञ्जनको रूपमा एउटा त्यो हेर्छन् र अर्कोतिर त्यसले भनेको कथातिर पनि उनीहरू लागिरहेका हुन्छन्। यो फिल्मले त यस्तो कथा पस्केछ, यस्तो कथा भनेछ, ठ्याक्कै मिलाएर भन्यो अघि भन्ने। अब फिल्म हेर्दाखेरि चाहिँ मान्छेहरू रुन्छन्। रुने भनेको उसको भावनालाई त्यति धेरै छुन सक्ने त्यो सामर्थ्य पनि फिल्मसँग हुन्छ। र यी सबै कुराबाट हेर्दाखेरि एउटा उच्च सम्प्रेषणको एउटा उच्च सम्भावना फिल्म क्षेत्रसँग जोडिएको हुन्छ। अर्थात् कसैले केही भन्न खोजेको छ, कतै कसैलाई केही दिन खोजेको छ, सुनाउन खोजेको छ, केही कुरा बुझाउन खोजेको छ भने त्यसको उच्च सम्भावना फिल्म क्षेत्रसँग रहेको हुन्छ। जति अब किताबहरू पढेर जति बुझिन्छ त्योभन्दा धेरै सहज ढङ्गले चाहिँ फिल्म हेर्दाखेरि बुझिन्छ। त्यसकारण एउटा कुरा चाहिँ मलाई के भन्न मन लाग्छ भनेदेखि मासले जता जता डोर्याउँछ त्यतै त्यतै फिल्म मेकरहरू त्यतै त्यतै पछि लाग्ने हो, अथवा नयाँ प्रवृत्तितिर पनि बिस्तारै बिस्तारै फिल्महरूका माध्यमले केही नयाँ कुराहरू दिएर अथवा समाजका लागि उपयोगी हुने नयाँ कुराहरू थोरै थोरै गरेर पस्किएर त्यो फिल्महरूमा पस्केर बिस्तारै त्यसमा बानी पार्दै लगेर अनि अलि समय भइसकेपछि त्यस्ता कुरा खोज्ने दर्शकहरूको सिर्जना गर्नतिर पनि फिल्म मेकरहरूको रुचि जाग्नुपर्ने हो कि हामीलाई अलिकति त्यस्तो पनि लाग्छ। दर्शकले जस्तो खोज्छ त्यस्तै मात्रै नदिएर दर्शकलाई खोज्न पनि लगाउने, अरू अरू कुराहरूको बानी पनि पारिदिने, त्यो गर्न थाल्यौँ भनेदेखि अलिकता हाम्रा फिल्महरूले कोल्टे फेर्न सक्छन् जस्तो लाग्छ। जस्तो हामी व्यावसायिक फिल्म र आर्ट फिल्म भनेर यसरी विभाजन गर्छौँ र व्यावसायिक फिल्मको कुरा अघि राजेशजीले पनि गरिसक्नुभयो, मैले पनि भने, बक्स अफिसका कुराहरू त्यसमा जोडिने भए। अब आर्ट फिल्म भनिसकेपछि के हुने हो भने त्यसमा चाहिँ व्यावसायिक फिल्ममा त्यहाँका कलाकारहरूले आवश्यकताभन्दा बढी बोले पनि केही फरक परेन, उनीहरूले बुझाउने कुराहरू बोलेरै बुझाउनु पर्ने हुन्छ। तर आर्ट फिल्महरूमा त्यसरी पात्रहरूले कलाकारहरूले धेरैभन्दा धेरै बोलिरहनु आवश्यक हुँदैन र त्यहाँ बिम्ब र प्रतीकहरूको सहयोग लिने गरिन्छ। र त्यो बिम्ब र प्रतीकको प्रस्तुति भनेको उसले बोल्ने संवादहरूमा अलिकता बिम्बात्मक, अलिकता प्रतीकात्मक थोरै भनेर धेरै बुझाउने र भित्रसम्म छुने गरी भन्ने यो माध्यम भनेको बिम्ब प्रतीकको माध्यम हो र साहित्यले उपयोग गर्ने पनि त्यही बिम्ब र प्रतीकको माध्यम नै हो। र त्यसरी ती बिम्ब प्रतीकका माध्यमहरू प्रयोग चाहिँ खालि संवादहरूमा मात्रै नभएर हरेक सन्दर्भमा क्यामेरा चलाउनेदेखि लिएर अनि दृश्यहरूको त्यो एरेन्जमेन्ट गर्नेदेखि लिएर पात्रहरूको वेशभूषादेखि लिएर हरेक हरेक सन्दर्भ, सङ्गीतको सन्दर्भ हो अनि गीतका शब्दहरूको सन्दर्भ, यी सब धेरैभन्दा धेरै कुराहरूको कोलाबोरेटिभ वर्कको रूपमा फिल्म आउँछ। एक्लै बसेर कोठामा बसेर लेखेको कविता जस्तो, उपन्यास जस्तो, कथा जस्तोमा मात्रै त्यति मात्रै सजिलो, त्यति सजिलो हुँदैन फिल्म बनाउने भन्ने कुरा धेरै कठिन हुन्छ, खर्चिलो पनि धेरै हुन्छ। र यी विभिन्न माध्यमबाट ती बिम्बात्मक ढङ्गले, प्रतीकात्मक ढङ्गले थोरै बोलेर हावभावबाट केही कुराहरू बुझाउन सकिन्छ र गहिरो छुने गरेर बुझाउन सकिन्छ भनेदेखि त्यस्ता फिल्महरू चाहिँ आर्ट फिल्म हुने भए। र अब हामी जस्तो मान्छेहरू जो शैक्षिक क्षेत्रमा लागेका छौँ, दशकौँ बिताएका छौँ, हामीहरूले खोज्ने भनेको हल्का फुल्का मनोरञ्जनभन्दा त्यस्ता आर्ट फिल्महरू जसले थोरै भनेर धेरै कुरा बुझाओस्, धेरै भित्रसम्म छुन सकोस्, त्यस्ता फिल्महरू हाम्रा रोजाइमा पर्दो रहेछन्। यसकारण अनि हाम्रो मात्रै होइन, अहिलेका विद्यार्थीहरू जस्तो अब अहिले यो नेपाली फिल्म फेस्टिभल नभएर वर्ल्डकै फिल्म फेस्टिभल सबै विश्वभरिकै सिनेमाहरूको बारेमा तपाईँहरूले यहाँ यो सबै आयोजना गरिराख्नु भएको छ। तर अब नेपाली फिल्म कतिपय फिल्महरू पहिला पहिला एक वर्ष दुई वर्षमा एउटा दुईवटा फिल्म बन्थ्यो, राजेशजीले भने जस्तै एउटा महोत्सवको रूपमा। अब के गर्ने त भन्दा विशेष पर्व मनाउने जस्तो के जस्तो गरेर फिल्म हेर्ने एउटा प्रोग्रामको रूपमा सेट गरिन्थ्यो। र अहिले आएर अब फिल्म हेर्न जाने भन्दा किन हो थाहा छैन, अहिलेका केटाकेटीहरू, कलेजमा पढिराखेका केटाकेटीहरू नेपाली फिल्म हेर्न जाने हो भनेदेखि हामी पनि सँगै जान्छौँ भनेर हामीले भन्यो भने नेपाली फिल्म पनि के हेरिराख्ने, के दिन्छ नेपाली फिल्मले भनेर। अनि के हेर्छ भन्दा इङ्ग्लिस, हिन्दी हेर्दैनौँ भन्दा हिन्दीमा पनि आकर्षण छैन। किन त्यो भयो? यी कुराहरू पनि हामीले अलिकता, हुन त त्यति धेरै खर्च गर्ने हैसियतमा हामी छैनौँ जो नेपाली फिल्म बनाइरहेका छौँ इङ्ग्लिस फिल्ममा जस्तो, तरै पनि के खोज्छ त, किन त्यो त्यस्तो भइरहेको छ, त्यस्तो अनुभूति किन ती विद्यार्थीहरूमा भइरहेको छ भन्ने कुरातिर डोर्याउने काम चाहिँ अलिकता फिल्म समीक्षकहरूको हो कि जस्तो लाग्छ। मैले फिल्म समीक्षकहरू, गतिलो फिल्म समीक्षकहरू जसरी साहित्यका समालोचकहरू देखिन्छन् छन्, त्यसै गरी फिल्म समीक्षकहरू मैले गतिला देखेकै छैन। र फिल्मका बारेमा पस्किने पत्र, जुन फिल्म पत्रकारिता छ त्यसले पनि खालि हिरो हिरोइनहरूको फोटोहरू मात्रै पस्किने गर्छ, फोटोहरू मात्रै छाप्ने गर्छ। अझ त्यो पनि कुन फोटो छाप्दा चाहिँ बढी पत्रिका बिक्ने आदि इत्यादि होला, के के होला, यो पनि मैले चाहिँ सन्तोषजनक देखेकी छैन। र फिल्म गतिलो बौद्धिक बन्दै जानु र नजानुमा फिल्म आफ्नै अथवा फिल्म बनाउने त्यहाँ खेल्नेहरूको मात्रै भूमिका नभएर फिल्म समीक्षक र फिल्म पत्रकारिताको पनि उत्तिकै भूमिका हुन्छ। र उनीहरूले त्यहाँ भएका कुराहरूको राम्रोसँग दुधको दुध पानीको पानी छुट्याउने भन्छन् नि, कतै पनि बायस नभइकन त्यसरी समीक्षा गर्दाखेरि बिस्तारै ती समीक्षकहरूले, तर समीक्षक पनि कस्ता हुनु पर्यो भने बौद्धिक हुनु पर्यो, जसले फिल्मको बारेमा साँच्चै नै फिल्म के हो भन्ने कुरा बुझेको हुनु पर्यो र समाजप्रति उत्तरदायी पनि हुनु पर्यो। र त्यस्ता खालका समीक्षकको साथ पाउनुपर्छ फिल्महरू गतिलो हुनको लागि। र फिल्म प्राज्ञिक विषय बन्न सक्छ कि सक्दैन भन्ने सन्दर्भमा पठन पाठनमा हामीले समावेश गरेका छौँ फिल्मलाई। यो पनि एउटा सम्प्रेषणको गतिलो माध्यम हो भनेर राखेका छौँ। मास्टर्स तहमा पनि त्यसको पढाइ हुन्छ, अङ्ग्रेजी डिपार्टमेन्टमा हुन्छ, नेपाली डिपार्टमेन्टमा हुन्छ, त्यसका बारेमा रिसर्चहरू गरिन्छन् मास्टर्स तहमा र पिएचडी पनि गरिँदैछन्, कतिले गरी पनि सके होलान्। अहिले मसँगै पनि दुईजना फिल्मका सन्दर्भमा पिएचडी गरिराखेका छन्, दुईजना विद्यार्थीहरू मास्टर्समा धेरैवटा थेसिसहरू लेखिसकेका छन्। त्यस्ता मान्छेहरू आउनु पर्यो फिल्म समीक्षक भएर। खालि त्यो थेसिस लेखेर मात्रै उनीहरूको दायित्व पुरा हुँदैन। र फिल्म राम्रो बनाउन, उपलब्धिमूलक बनाउनको लागि फिल्ममा खेल्ने व्यक्तिहरू, फिल्म बनाउने त्यसका बनाउने व्यक्तिहरू मात्रै जिम्मेवार चाहिँ हुँदैनन् भन्ने पनि लाग्छ मलाई।
यो फिल्मको सङ्ख्या दिनादिन दिनदिनै बढ्दैछ, यो हामीले स्वीकार्यौँ, यो हामीले देखिराखेको कुरा हो। दोस्रो, अब डाक्टर त्रिपाठीले भर्खर भन्नुभयो समीक्षा राम्रोसँग हुन सकेको छैन। जसरी किताब पुस्तकहरूको उपन्यास एउटा बजारमा आयो, कथा नाटक बजारमा आयो, त्यसलाई चाहिँ एक ढङ्गले समीक्षा हुने गर्छ, फिल्मको सही समीक्षा हुन सक्दैन।
भन्ने जुन कुरा आयो, यो फिल्मको सही समीक्षा हुन नसक्ने एउटा यथार्थता हो अथवा होइन? र दोस्रो, यदि यी प्रशस्त मात्रामा फिल्म निस्किरहेका छन् भने ती फिल्महरूलाई हामीले एजुकेसनमा समावेश गर्ने हो यदि भने स्कुल लेभलबाट अथवा चाहिँ कलेज लेभलमा हामीले निश्चित खालका, उदाहरणको लागि स्कुलमा लिट्रेचर नेपाली अथवा इङ्ग्लिस लिट्रेचरको ठाउँमा एउटा चाहिँ सर्ट स्टोरीको ठाउँमा हामीले चाहिँ सर्ट मुभी, न्यारेटिभ मुभी सानो चाहिँ हामीले राख्न सक्छौँ कि सक्दैनौँ? जस्तो एउटा उपन्यासको ठाउँमा हामीले एउटा चाहिँ न्यारेटिभ फिल्म राख्न सक्ने स्थिति के हुन्छ? त्यो कुरा यदि हामी राख्छौँ भने विद्यार्थीहरूलाई हामीले त्यो भिजुअल लिट्रेसी सिकाएर राख्ने हो कि यत्तिकै राख्ने हो? भिजुअल लिट्रेसीको अभाव हो हाम्रो विद्यार्थीकोमा के हो? यसलाई हामीले एजुकेसनसँग र जुन फिल्मको फ्लोरिसिङ जुन खालको भइरहेको छ, दिनदिनै बढ्दै गइरहेको छ, यो दुइटालाई हामीले कहाँनिर जोड्न सकिन्छ? मिटिङ पोइन्ट कुन होला? म राजेश हमालजीलाई।
अब आजको घडीमा आइपुग्दाखेरि भिजुअल लिट्रेसी चाहिँ नि छँदै छैन भनेर भन्न मिल्दैन, किनकि धेरैजसो व्यक्तिहरूले भिजुअली नै सामग्रीहरू हेरेर धेरै कुराको चाहिँ नि ज्ञान हासिल गर्नुभएको छ। अब माध्यम, चलचित्रको माध्यम भनेको आजको घडीमा खालि नेपाली चलचित्रमा पस्केका विषयवस्तुहरू मात्रै नभएर संसारभरिका चलचित्र चाहिँ हरेक व्यक्तिको हातमा छ। त्यस कारण चलचित्र एज सचबाट उहाँहरूले जुन ज्ञान पाउनुपर्ने हो, इन्फर्मेसन पाउनुपर्ने हो, त्यो त उहाँहरूले चाहिँ नि पाइ नै राख्नु भएको छ आजको घडीमा, आजको युगमा आएर। त्यस कारण भिजुअल मिडियमलाई लिट्रेसीसँग जोड्नु भनेको या जोडिएको छ भन्नु चाहिँ कुनै नौलो कुरा भएन आजको घडीमा। त्यो चाहिँ एउटा सशक्त माध्यम नै हो। भिजुअल मिडियम थ्रु नै व्यक्तिहरूले धेरै कुराहरूको चाहिँ नि ज्ञान हासिल गर्नुहुन्छ, चाहे त्यो ऐतिहासिक कुराहरू होस्, चाहे त्यो बौद्धिक कुराहरू होस्, चाहे अन्यहरू विशेष विषयवस्तुका गहन कुराहरू हुन्। भिजुअल माध्यमबाट धेरै कुराहरू पस्किएका छन् र आजको युवाहरूले चाहिँ त्यस माध्यमलाई ग्रहण गरेर त्यसबाट चाहिँ ज्ञान हासिल गर्ने प्र्याक्टिसबाट चाहिँ खासै वञ्चित हुनुहुन्न उहाँ। त्यसैले भिजुअल मिडियालाई चाहिँ एउटा लिट्रेसीसँग चाहिँ त्यो गाँसिएकै नै छ। अब जहाँसम्म नेपाली चलचित्र या नेपाली चलचित्रका विषयवस्तुहरूको कुरा आयो, नेपाली चलचित्रमा पनि अब अहिले धेरै किसिमका चलचित्रहरू बन्न थालेका पनि छन्। खालि पपुलर चलचित्रहरू मात्रै नभएर अन्य अरू एक्सपेरिमेन्टल चलचित्रहरू, सर्ट चलचित्रहरू पनि बनाएका छन्, जसको चाहिँ आफ्नै एउटा टार्गेट अडियन्स छ र उहाँहरूले चाहिँ आफ्नै एउटा उद्देश्यको लागि बनाउनु भएको छ र त्यस्ता चलचित्रहरू चाहिँ धेरै व्यक्तिहरूले ग्रहण पनि गर्नुभएको छ, जहाँ चाहिँ गहन वस्तुहरू देखाइएका छन्, जहाँ चाहिँ विभिन्न मुद्दाहरू पस्किएका छन्, जसलाई दर्शकहरूले ग्रहण गरेर हेरिसकेपछि कहीँ न कहीँ गएर उहाँहरू सोच विचार गर्नुहुन्छ र त्यो जे ग्रहण गर्नुभयो त्यस विषयमा बसेर केही दुई चार शब्द भए पनि छलफल गर्ने वातावरण सिर्जना गर्नुहुन्छ, किनकि त्यसमा पस्किएका मुद्दाहरू चाहिँ नि त्यसको योग्य छन्। त्यस कारण त्यस्ता चलचित्रहरू बन्दै नबनेका चाहिँ होइनन्, तर त्यो चलचित्र असाध्यै मौलाएर बनेको छैन, किनकि त्यसमा फेरि त्यही मुनाफाको कुरा आउँछ। र आजको घडीमा आइसकेपछि आजको युगमा, किनकि चलचित्र भनेको त तपाईँको विशेष साइकल हो। समाजमा जे भइरहेछ चलचित्रले कपी गर्छ, चलचित्रमा जे भइरहेछ फेरि समाजले पनि त्यसबाट केही न केही कपी गरिरहेको हुन्छ। त्यस कारण त्यो विशेष साइकल हो। त्यस कारण चलचित्रकर्मीले मात्रै खालि आफ्नै विषयवस्तुहरू चाहिँ नि ठोसेर दर्शकहरूलाई देखाउने पनि होइन, र दर्शकहरूको चाहिँ इच्छालाई ग्रहण गरेर त्यसलाई कसरी अलिकति सिनेमेटिक लिबर्टी लिएर आफ्नो किसिमले ड्रामाटाइज गरेर देखाउन सकिन्छ भन्ने चाहिँ नि चलचित्रको बेसिक ग्रामर्स नै त्यही हो। र अहिले त धेरै परिवर्तन भइसकेको छ चलचित्र हेर्ने कल्चर। त्यसले गर्दाखेरि पनि अघि उहाँले भने जस्तो एकदमै स्पष्टसँग आर्ट र कमर्सियल भनेर त्यसरी डिफाइन पनि हुँदैन। जुन चलचित्र चल्छ त्यो कमर्सियल चलचित्र भइ नै हाल्यो, चाहे तपाईँले त्यसलाई एकदम आर्टिस्टिक चलचित्र बनाउनुहोस्, अत्याधिक दर्शकहरूले हेरिदिनु भयो, त्यसलाई मुनाफा कमायो भनेपछि त्यो कमर्सियल भ्यालु त्यसको भइ नै हाल्यो। कमर्सियल भनेको एकदमै नराम्रो शब्द अवश्य पनि होइन। कमर्सियल भनेको त्यसले चाहिँ दर्शकहरू आउनुभयो, पैसा तिर्नुभयो, हेर्नुभयो, यो चलचित्रले अत्यन्त मुनाफा कमायो भन्ने हो। अब मुनाफा कमाउने चलचित्रहरू चाहिँ खालि हल्का विषयका चलचित्रहरू मात्रै पनि हुँदैन। कुनै यस्ता चलचित्र हुन्छन् जुन चाहिँ अब हामीले जुन सोकल्ड आर्ट फिल्म भन्छौँ, त्यो आर्ट फिल्मलाई यदि अत्याधिक दर्शकहरू आएर हेरिदिनु भयो भने त त्यो स्वतः नै कमर्सियल फिल्म नै भइहाल्यो। त्यस कारण आर्ट र कमर्सियल फिल्मको चाहिँ त्यति ठुलो मार्जिन चाहिँ छैन आजकलको घडीमा, र जटिलता पनि त्यसरी थपिदिएको छ। किनकि पहिला पहिला बरु हल्का फुल्का सब्जेक्ट लिएर तपाईँले अलिकति सिनेमेटिक लिबर्टी भन्छौँ कि हामी, किनकि दर्शकहरू त्यति सिनेमाको विधासँग या सिनेमा मेकिङसँग त्यति नजिकबाट ज्ञान नराख्नु भएको हुनाले कहिले कहिले हामीले पहिला पहिला विभिन्न कुराहरू चाहिँ चलचित्रमा अलिकति हेलचेक्राइ गरेर पनि प्रस्तुत गर्थ्यौँ, किनकि धेरैजसो दर्शकहरू चाहिँ अलिकति अनभिज्ञ हुनुहुन्थ्यो। अब आजका दर्शकहरू असाध्यै जानकार राख्नुहुन्छ, चलचित्र कसरी बन्छ, चलचित्र कसरी निर्माण हुन्छ, त्यसमा कसरी पर्फर्मेन्स गरिन्छ भन्ने कुरा आजको युवाहरू सबैलाई नै थाहा छ। र चलचित्र पस्किँदाखेरि आज जटिलता किन छ भने आजको जुन दर्शकहरू हुनुहुन्छ उहाँले चलचित्रबाट मनोरञ्जन पनि खोज्नुहुन्छ, वास्तविकता पनि खोज्नुहुन्छ। र वास्तविकतालाई एकदमै मनोरञ्जन शैलीमा पस्किनु भनेको मेकर्सको लागि चाहिँ त्यो एउटा ठुलो जटिलता पनि हो। वास्तविकता भनेर एकदम विशुद्ध डकुमेन्ट्री टाइपको वास्तविकता पस्क्यो भने पनि एउटा बहुसङ्ख्यक दर्शकहरूले यो त बोरिङ फिल्म बन्यो यार, हेर्दा हेर्दा हाय हाय आयो भन्ने हुन्छ। अब मनोरञ्जनको पाटो मात्रै राखेर पहिला जस्तो अलिकति हेलचेक्राइ गरेर अलिकति सिनेमेटिक लिबर्टी राख्यो भने ए क्या बेकारको फिल्म बनायो यार, जे पायो त्यही बनाइरहेछ, ढङ्गले पनि प्रस्तुत गरेको छैन भनेर भन्नुहुन्छ। त्यस कारण आज सर्जकलाई झनै जटिलता छ। आजको चलचित्रहरूमा कहीँ न कहीँ वास्तविकता पनि झल्किनुपर्छ, यथार्थ पनि झल्किनुपर्छ। जो पस्केका विषयवस्तुबाट दर्शकहरूले चाहिँ नि आइडेन्टिफाई गर्न सकुन्, जुन मुद्दा त्यहाँ पस्किएको छ त्यो मुद्दासँग चाहिँ जसलाई जुन दर्शकलाई चाहिँ नि टार्गेट बनाएर पस्किएको छ उहाँहरूले चाहिँ नि त्यो मुद्दाहरूलाई पनि नजिकबाट आइडेन्टिफाई गर्न सकेको होस्, भावनासँग उहाँहरूको पनि कहीँ न कहीँ मेल खाएको होस्, त्यस्तो पनि हुनु पऱ्यो। र त्यसको साथसाथमा चाहिँ असाध्यै मनोरञ्जनात्मक तरिकाले चाहिँ त्यसलाई पस्केको पनि हुनु पऱ्यो, ताकि दर्शकलाई हेर्दाखेरि बोरिङ नलागोस् 2-2.5 घन्टा। त्यस्तो किसिमको चलचित्रको मेकिङमा चाहिँ नि छौँ आजकल हामी। त्यही नै हो।
यो भिजुअल लिट्रेसीलाई मैले अझ पनि छोड्न चाहिनँ। खास मैले खोजेको कुरा कस्तो थियो भने, जस्तो एउटा उपन्यास बजारमा आउँछ, त्यो एउटा विद्यार्थीले पनि पढ्छ, कलेज युनिभर्सिटी हाम्रा स्कुलहरूमा पनि पढाइ हुन्छ र सामान्य मान्छेले पनि पढ्छन्। जसरी फिल्म बन्छ सामान्य मान्छेले पनि हेर्छन्, आहा राम्रो भन्छन्, स्टोरीको कमेन्ट गर्छन्, ठिक छ। तर त्यो विश्वविद्यालयमा, स्कुलमा, कलेजमा हामी पढाइ गर्छौँ। विश्वविद्यालयका विद्यार्थीहरूले त्यसलाई कसरी पढ्ने र त्यसको समीक्षा कसरी गर्ने, त्यसको मिनिङ कसरी क्रिएट भएको छ भनेर बुझ्ने भन्ने कुरा चाहिँ हामी सिकाउँछौँ भने फिल्मको बारेमा हामीले सिकाउन जरुरी छ कि छैन भन्ने मेरो क्वेसन मेन। फिल्मको बारेमा हामीलाई जरुरी छ भने यदि फिल्म कसरी हेर्ने, लिटरेट त छन् सबै, किताब सबैले पढ्न सक्छन् भने कि किताबको बारेमा हामीले चाहिँ अझै यो उपन्यासको कोर्स नै नराख्ने, साहित्यको सबै नाटक बुझेकै छन्, कविता बुझेकै छन् भनेदेखि कविताको बारेमा, काव्यको बारेमा हामीले स्टडी गराउने कि नगराउने, त्यसै गरी फिल्मको बारेमा हामीले स्टडी गराउने कि नगराउने, स्कुल लेभलमा हामीले त्यसलाई कसरी इन्क्लुड गर्ने, कसरी इन्टिग्रेट गर्न सकिन्छ भनेर त्यो कुरालाई मैले भिजुअल लिट्रेसीसँग जोड्न खोजेको थिएँ। भिजुअल लिट्रेसी भनेको मैले फिल्म हेर्न जाने, किताब जस्तो यो लेटरको लिट्रेसी भनेको चाहिँ जस्तो अक्षर पढ्न जाने, मैले किताब पढ्न जानेसँग मात्रै होइन, त्यसको मिनिङ कसरी क्रिएट हुन्छ, हामी रिडिङ बिट्विन the line भन्छौँ नि। त्यसै गरी त्यसो reading between the images, reading silence, जस्तो मुभीमा हामी चाहिँ साउन्डको मात्रै मिनिङ हुँदैन, साइलेन्सको पनि मिनिङ हुन्छ भनेर त्यो साइलेन्सको पनि मिनिङ हुन्छ भनेर त सबै सर्वसाधारण मान्छे त बुझ्दैनन्। अनि त्यस हिसाबले त्यो भिजुअल लिट्रेसीलाई हामीले त्यसरी मिनिङ क्रिएट कसरी गर्न खोजेको डिरेक्टर, निर्माता र कलाकारहरूले भन्ने कुरा हामीले सिकाउन जरुरी छ कि छैन, स्कुलमा कलेजमा त्यसलाई कुन ढङ्गले इन्टिग्रेट गर्न सकिन्छ भन्ने मैले एक खालको एक्सप्लोर गर्न खोजेको थिएँ। म एकचोटि फेरि यो प्रश्नलाई डाक्टर त्रिपाठीलाई दिन चाहन्छु।
यो अहिलेको शिक्षा जुन नयाँ ढङ्गले हामीले शिक्षा दिने चलन ल्याइराखेका छौँ, त्यसमा यत्तिकै पनि अरू नै विधामा पनि यो अडियो भिजुअल यसलाई हामीले भित्राइसकेका छौँ। क्लासरुमहरूमा अडियो भिजुअल यो हामीले भित्राइसकेका छौँ। भिजुअल माध्यमबाट पनि हामी शिक्षा दिन्छौँ, अडियो माध्यमबाट पनि दिन्छौँ र परम्परागत किसिमले पनि हामी दिन्छौँ। र फिल्मकै बारेमा अध्ययन गराउँदा, विद्यार्थीहरूलाई पढाउँदाखेरि तपाईँले भने जस्तै गरेर हामीले अब सिङ्गो फिल्म हामीले कक्षामा देखाएर 3-3 घन्टा अथवा 2.5 घन्टा त्यति समय हामी दिन सक्दैनौँ।
तर त्यसका केही क्लिपहरू देखाएर, छोटो छोटो अंश देखाएर त्यसको समीक्षा गर्न लगाएर यसमा कुन पक्ष बलियो छ, कुन पक्ष कमजोर छ, यो कुन पक्ष चाहिँ कसरी प्रस्तुत हुनुपर्थ्यो, यसमा यो कथानक यो मिल्यो कि मिलेन, यसको अनुसार यसको जुन पृष्ठभूमि बेस दिएको छ त्यसलाई त्यो फिल्माङ्कन गर्ने त्यसको लागि त्यो मिल्यो कि मिलेन, अनि क्यामेराले फोटो खिचिराखेको त्यो एङ्गलहरू त्यो मिल्यो कि मिलेन, अनि पात्रहरूले त्यहाँ नायक नायिकाहरूले बोलेको त्यो संवादको ढाँचा ठिक भयो कि भएन आदि इत्यादिबाट छोटो छोटो अंश देखाएर पनि हामी त्यसरी समीक्षा गराएर गर्न लगाएर विद्यार्थीहरूलाई फिल्मको बारेमा जानकार बनाउन सक्छौँ, फिल्मका विविध प्रविधिका बारेमा जानकार बनाउन पक्कै पनि सक्छौँ र त्यो प्रविधि हामी कलेजहरूमा, स्कुलहरूमा हामी प्रयोग गर्न सक्छौँ। र फिल्म स्टडीको लागि नै एउटा ओस्कार कलेज भन्ने मैले सुनेको छु, सायद उसले यसको बारेमा अलिक डिटेलमा अलि धेरै विषय राखेर उसले पढाइराखेको होला। नेपालमा त्यही एउटा ओस्कार कलेज भन्ने मैले सुनेको थिएँ। अन्त पनि अब फिल्मको बारेमा अध्ययन गर्ने गराउने त्यो छँदैछ, तर आम विद्यार्थीहरूलाई पनि यसतिर चाहिँ अलिकता यो आलोचक भूमिका, समीक्षक भूमिका निर्वाह गर्न सक्ने बनाउनको लागि हामीले केही केही क्लिपहरू प्रयोग गरेर त्यो गर्न सक्छौँ। र एउटा कुरा अघि राजेशजीले भन्नुभएको एउटा कुरासँग चाहिँ मैले किन किन सहमति जनाउन सकिनँ। उहाँले मैले आर्ट फिल्म र कमर्सियल फिल्म भनेर दुईवटा फिल्मको बारेमा जे कुरा भने, यदि धेरैले हेरिदिए भने आर्ट फिल्म पनि यो व्यावसायिक फिल्म हुनसक्छ भनेर उहाँले जुन भन्नुभयो, उहाँ त जिन्दगी फिल्ममा बिताउनु भएको मान्छे, म भनेको कहिलेकाहीँ रमाइलोको लागि फिल्म हेर्ने मान्छे, मैले पक्कै पनि उहाँले जस्तो फिल्मको बारेमा त्यो गहिराइमा गएर बुझ्दिनँ। तर जुन सतहबाट मैले फिल्मलाई बुझेकी छु, त्यो पैसा फिल्म देखाएर पैसा कमाएपछि त्यो फिल्म चाहिँ आर्ट फिल्म होइन, व्यावसायिक फिल्म हो भनेर म चाहिँ भन्न सक्दिनँ। किनभने असाध्यै धेरै बोलाइन्छ कमर्सियल फिल्महरूमा, त्यहाँ पात्रहरूलाई असाध्यै धेरै बोलाइन्छ, धेरै बोल्न लगाइन्छ, शब्दहरूको फजुल खर्चीपन असाध्यै हुन्छ। तर आर्ट फिल्ममा विषयवस्तुको सम्प्रेषण गराइन्छ। यति नै हो मैले भन्ने।
यो आर्ट मुभी र कमर्सियल मुभीको विवादमा नगइकन यो दुवैलाई एउटा प्रडक्टको रूपमा, एज अ प्रडक्टको रूपमा हामीले कसरी लिने भन्ने मेरो फोकस थियो। यो छलफल प्रश्न उत्तरको कुरालाई म यहीँ टुङ्ग्याउँछु। मैले सोध्ने प्रश्न अरू केही थिए, अरू समय पनि त्यस्तो अवसर पर्ला। अब यो फ्लोर ओपन हुन्छ कमेन्ट र हाम्रो प्यानलिस्टहरूलाई प्रश्न सोध्नको लागि अथवा केही कुनै जिज्ञासाहरू छन् भने त्यसको लागि म अनुरोध गर्छु। कसलाई सोध्ने हो, कसलाई सोध्ने हो भन्नु।
दाइहरूलाई सबैलाई नमस्कार। हजुर, यसपालि चाहिँ मैले ऐतिहासिक मुभी बनाएको छु, त्यो पनि नेवारीमा, चामना गुभाजु भन्ने। अब यो चिज बनाएर मैले दाइले राजदाइले भने जस्तो नाफातिर पनि जान सकेको छैन मैले। अब दिदीले भन्नुभएको जस्तो चाहिँ नि उहाँहरू वर्गलाई चाहिँ मैले टार्गेट गरेर पनि बनाएको होइन, एउटा मैले कमर्सियल फिल्म बनाउन नसकेर बनाएको हो यो। किनभने कमर्सियल फिल्ममा मलाई त्यति इन्ट्रेस्ट भन्दा पनि मलाई चाहिँ ज्ञान नभएकोले अनि मैले इतिहासलाई रच्ने खालको फिल्म बनायो भने कतै न कतै राम्रो होला कि भन्ने गरेको। दिदीलाई मेरो प्रश्न के छ भने अब तपाईँले यस्तो फिल्महरू कतिको हेर्नु भएको छ होइन, र यसलाई चाहिँ राम्रो बनाउनुको लागि तपाईँको तर्फबाट चाहिँ कस्तो उत्थान हुन्छ? र राज दाईलाई चाहिँ एउटा सानो एउटा रिक्वेस्ट, दाईले नेवारी मुभीमा ऐतिहासिक फिल्महरू कुनै हेर्नु भएको छ भन्ने एउटा प्रश्न छ, र कति इन्ट्रेस्टेड हुनुहुन्छ?
म नेपाल भाषा नबुझ्ने हुनाले त्यस्ता फिल्म हेर्दै हेर्दिनँ। यो कुरा स्पष्ट, किन भाषै जब बुझिँदैन भने। अनि अर्को कुरा म धेरै फिल्म हेर्दै हेर्दिनँ।
म त अब चलचित्रकर्मी, चलचित्र प्रेमी भएँ। चलचित्र म भाषा नबुझे पनि हेर्छु, किनकि नेवारी मात्रै होइन, विभिन्न राष्ट्रको चलचित्रहरू पनि हेर्छु जसको सबै राष्ट्रको भाषा म बुझ्दिनँ। नेवारी चलचित्र चाहिँ मैले हेरेको छु, त्यो एकदमै ऐतिहासिक त थिएन। सिलु भन्ने सायद त्यो पहिलो नेपाली चलचित्र थियो होला, होइन? सिलु भन्ने चलचित्र चाहिँ मैले हेरेको छु। अनि अर्को एउटा चलचित्र त्यसपछि बन्यो राजामती। राजामती चाहिँ नि ऐतिहासिक होला, राजामती पनि मैले हेरेको छु।
हाम्रो स्वर्गीय श्रीकृष्ण श्रेष्ठ त्यसको नायक पनि हुनुहुन्थ्यो। तर चलचित्रको अर्को सशक्त पाटो चाहिँ के हो भने र उद्देश्य पनि के हो भने, जस्तो तपाईँले नेवारी भाषामा बनाउनु भयो भनेपछि राष्ट्रमा भएका विभिन्न भाषा, संस्कृति, कल्चरलाई पनि कहीँ न कहीँबाट प्रतिनिधित्व गराउने र त्यो समाजलाई चाहिँ प्रतिबिम्बित गराउने र एउटा समुदायको भाषा र संस्कृति अर्को समुदायलाई चाहिँ परिचित गराउने एउटा माध्यम पनि हो। त्यस कारण खालि मनोरञ्जन मात्रै नभएर त्यसका त्यो पाटाहरू पनि छन्। त्यसैले सबै समुदाय सबै भाषामा चाहिँ चलचित्रहरू चाहिँ बन्नुपर्छ।
धन्यवाद उपस्थित सबैलाई। म पनि फिल्म मेकरै हो, एज एन एक्टर काम गरिरहेको छु। विशेष गरी थिएटरमा बेसी काम गर्छु। यहाँनिर हामीले एउटा टपिक थियो अब film relating film with education भनेर हामीले धेरै व्याख्या गऱ्यौँ र एउटै कुरा बारम्बार दोहोरियो कि बौद्धिकता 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 भनेर। बौद्धिकताको मापन केले गर्ने? जस्तो राजेश दाई स्वयं त्यहाँ बस्नु भएको छ, तपाईँहरूले भनेको जस्तो एकाडेमिक क्वालिफाइड हो भने राजेश दाई आजभन्दा 20 वर्ष एक्लै सिनेमा धान्नु भएको छ, त्यति बेलै मास्टर गरेर इन्ट्री गर्नुभएको। तपाईँहरूले खोजिरहेको बौद्धिकताको मापन केले गर्ने? जस्तो म ग्रेजुएसन पर्सन हो, सिनेमा मैले आर्टमा काम गरिरहेको आज 22 वर्ष भयो। अब मेरो बौद्धिकताको मापन कसरी हुन्छ? कि पछाडि डक्टर त्यो पिएचडी गरेर डक्टर लेखेकोलाई मात्रै बौद्धिकता भन्ने हो त? अब म डाक्टर सुधा त्रिपाठीलाई क्वेसन गर्न चाहन्छु। अब सिनेमाका प्रभाव, साहित्यको प्रभाव त यहाँ व्याख्या गरिरहनु पर्दैन, तपाईँ हामी सबैलाई थाहा छ। अहिले तपाईँहरूले भनिरहँदा जस्तै मैले तपाईँहरूको कोर्समा भएको ब्याचलरमा, मास्टरमा, प्लस टूमा भएका अधिकांश नाटकहरू मैले पर्फर्म गरिसकेको छु। मलाई एकदमै खड्कियो यो बहसमा, जति यता गयो घुम्यो, यता गयो घुम्यो, बौद्धिकता बौद्धिकता भन्ने कुरा आयो। बौद्धिकताको मापन कसरी गर्ने, यो प्रश्न पारिदिनु म डाक्टर सुधा त्रिपाठी।
बौद्धिकताको मापन कसरी गर्ने भन्ने कुरा चाहिँ फिल्मको सन्दर्भसँग जोडेर त्यति धेरै आउँदैन होला। यो थियोरिटिकल कुराहरूसँग जोडिन्छ र फिल्मको पनि फिल्म स्टडीसँग जोडियो भने त्यहाँनिर बौद्धिकताको कुरा हो। तपाईँ फिल्म बनाइराख्नु भएको छ, अरूले फिल्म खेलिराखेका छन् अथवा के गरिराखेका छन् भन्ने कुरा यो छुट्टै कुरा हो। र अर्को त्यहाँनिर फिल्मभित्र बौद्धिक बनाउने काममा संवाद र पटकथाले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ।
यहाँ म अलिकति यो बौद्धिकता भन्ने शब्दलाई प्रष्टीकरण गर्नुपर्दा म्याडमले भनेको कुरामा जस्तो एकाडेमिक डिस्कसन जुन त्यसको विश्लेषण, क्रिटिसिजम, समीक्षा गर्न सिकाउने सिक्ने प्रक्रियालाई बौद्धिकता भनिएको, अन्यथा होइन। त्यो तपाईँ पनि देखा पर्नु।
होइन, त्यही त मैले मात्रै भने मैले पनि केही कुरा त बुझेको छु मात्र। मलाई के भने जस्तो यहाँनिर अलिकति हामी एउटा सेक्टरमा विज्ञ भएकोलाई बौद्धिकता भनिरह हो भने त हामी पनि 20 वर्षदेखि यो काम गरेका छौँ, यो क्षेत्रमा त हामी जति विज्ञ त कोही पनि छैन नि त। तर यहाँ अधिकांश के भन्यो भने कुनै पिएचडी गरेको अथवा कुनै सब्जेक्टमा स्पेसलिस्ट गरेको, त्यो पनि म्याडमले भने जस्तो सिद्धान्तमा गरेकोलाई मात्रै बढी फोकस गरेको देखियो कि यसमा चाहिँ मेरो अब्जेक्सन हो, अरू केही पनि होइन।
नमस्कार, म मनोज नेउपाने एज जर्नलिस्ट। मैले तिनवटा पक्ष यहाँनिर देखाउन चाहेँ। सुधा म्याम अलिकति हतार गर्दै हुनुहुन्छ। मेरो एउटा प्रश्न छ तपाईँमाथि।
मलाई एकदमै हतार हुन्छ, मेरो 4 बजेको मिटिङ छ, मैले टाइम
सर्वप्रथम त यो हाम्रो जुन इन्टरेक्सन छ त्यो चाहिँ कता कता अलमल भए जस्तो सुनिराखेँ मैले यो एक घन्टाको पिरियडमा, होइन?
अलमलै भयो।
सरी, मैले वास्तवमा जानुपर्ने छ।
कहाँनिर यो र सुधा म्यामलाई मेरो प्रश्न के छ भने तपाईँले भनिरहनु भएको छ म एउटा बौद्धिक मान्छेले 3 घन्टा मुभी हेर्न भ्याउँदिनँ भन्नुभयो एउटा पक्ष। अर्को पक्ष म मुभी नै हेर्दिनँ भन्नुभयो दोस्रो पक्ष। तर तपाईँ चाहिँ इन्टरनेसनल फिल्म फेस्टिभलमा फिल्म र एजुकेसनको बारेमा इन्टरेक्सन गर्न उपस्थित हुनुभएको छ, यो कतिको सान्दर्भिक छ एउटा प्रश्न, होइन? त्यस पछाडि अर्को प्रश्न चाहिँ मैले राजेश दाईलाई सोध्न चाहेँ। अघि सहजकर्ताज्यूले सोध्नु भएको थियो, त्यो आन्सर आएन। नेपाली फिल्म इन्डस्ट्रीमा फिल्म मेकिङ र जब प्रदर्शनमा आउँछ, प्रदर्शनमा आइसकेपछि समीक्षकहरूको अभाव, बौद्धिकताको अभाव र मार्गनिर्देशकको अभाव छ भनेर सुधा म्यामले देखाउनु भएको थियो। त्यो चाहिँ राजेश दाईलाई चाहिँ कस्तो लाग्छ तपाईँ एज अ लेजेन्ड सिने आर्टिस्ट भएको कारणले? यो दुईवटा क्वेसन।
म यहाँ किन उपस्थित भएँ भन्ने कुरा आयोजकलाई सोध्नु होला। मसँग धेरै समय पनि हुँदैन, म भ्याउँदै भ्याउँदै युनिभर्सिटीको जिम्मेवारीबाट भनेर मैले बारम्बार भन्दाखेरि नआए हुँदैन भनेपछि म आएँ।
र मैले हेर्ने ऐतिहासिक फिल्महरू केटाकेटीमा हेरियो होला अलिअलि, फिल्मको बारेमा केही पनि थाहा नभएको भन्ने चाहिँ तपाईँले पनि नसोच्नु होला। तपाईँहरू फिल्ममै सधैँ रात दिन सुत्ने उठ्ने सपना देख्ने सबै गर्नुहुन्छ होला, मैले त्यति नगरे पनि फिल्मको बारेमा जिरो भन्ने चाहिँ नसोच्नु होला।
अब हाम्रो जस्तो राष्ट्रमा सिनेमा फिल्ड चाहिँ अझै पनि त्यति विकसित भइसकेको छैन। तर साँच्चै नै हेर्ने हो भने त सिनेमा मेकिङ भनेको त हाइली क्रिएटिभ फिल्ड हो र यो हाइली क्रिएटिभ फिल्ड भएको हुनाले यसमा दक्षता अत्यन्त नै जरुरी हुन्छ। यसमा प्रशिक्षण जरुरी हुन्छ, दक्षता जरुरी हुन्छ, अध्ययन जरुरी हुन्छ। यसलाई एकदमै डिटेलमा र यसको चाहिँ नि पर्याप्त ज्ञान चाहिँ नि हासिल गर्ने हो भने, किनकि यो एकदमै सृजनात्मक विषयवस्तु हो। अघि मैले भने जस्तो खालि यसमा एउटा मात्रै आर्ट फर्म चाहिँ नि इन्क्लुड हुँदैन, यसमा विभिन्न किसिमको आर्ट फर्मको समायोजन गरेर आफ्नो विषयवस्तु प्रभावकारी हिसाबबाट पस्किने माध्यम हो। त्यस कारण झट्टै हेर्ने हो भने त एउटा साहित्यकारले कलम कागजमा चलाउने भन्दा एउटा सिनेमा सिर्जना गर्ने व्यक्तिले चाहिँ नि आफ्नो क्यामेराको थ्रु विभिन्न लाइट, विभिन्न अन्य अरू टेक्नोलोजीलाई चाहिँ नि सँगै लिएर आफ्नो विषयवस्तु पस्किनु चाहिँ नि बढ्ता जटिलताको कुरा हो। तर के हो भने विडम्बना, सिनेमा मेकिङ भनेको एकदमै सतहमा हेर्ने हो भने फेरि एकदमै गाह्रो कुरा पनि होइन। त्यसकारण कोही कोही व्यक्तिले खालि प्र्याक्टिकली यसो हेरेको भरमा पनि सिनेमा बनाइदिन्छ, तर ती विषयवस्तुलाई फेरि कोही कोही व्यक्तिले चाहिँ वर्षौँ अध्ययन गरेर डिटेलमा बुझेर हाइली क्रिएटिभ भएर पनि गरिदिन्छ। भाषा जस्तै हो, तपाईँ एउटा भाषाको समाजमा हुर्किनु भयो भने सबैले त्यही भाषा बोल्छ, तर त्यो भाषालाई एकदमै ढङ्गबाट सही तरिकाले सबै शब्दलाई बुझेर उच्चारण गर्नु फेरि त्यो भाषालाई चाहिँ नि अर्कै तरिकाले अध्ययन गर्नुपर्ने हुन्छ। चलचित्र पनि त्यही हो। त्यस कारण चलचित्र एउटा पाटोमा चाहिँ it's highly creative, कुनै पनि एकाडेमिक फिल्ड भन्दा चाहिँ चलचित्र कुनै पनि कमी छैन। यदि त्यसलाई एकदमै गहिरोसँग अध्ययन गर्ने हो भने त्यसमा सृजनशील व्यक्ति पनि चाहियो, अध्ययनशील व्यक्ति पनि चाहियो, इन्टेलेक्चुअल व्यक्ति पनि चाहियो। किनकि यो त साहित्यकारले कलम र कागज ल्याए जस्तो त्यो व्यक्तिले चाहिँ नि क्यामेरा, लाइट्स, अन्य टेक्नोलोजी र पर्दाको फिल्मको बारेमा उसले भन्ने हो। साहित्यकारले कलमले कथा लेख्ने हो, फिल्म मेकरले क्यामेराको थ्रु कथा भन्ने हो। त्यस कारण यो हाइली क्रिएटिभ फिल्ड हो। हामी कहाँ चाहिँ नि यो अहिले एकदम पूर्ण विकास अझ भइसकेको छैन। समाजमा यस्ता पाटाहरू पनि हुन्छ जसले अहिले पनि चलचित्र भनेको चाहिँ नि एउटा नकारात्मक प्रभाव राख्ने, एउटा ऊ राख्ने भन्ने हुन्छ। त्यो पाटो पनि छ चलचित्रको, नभए होइन। जस्तो पुस्तकको पनि छ होइन, हामी बालबालिकाहरूलाई पनि यो यो पुस्तकहरू नपढ्न भनेर त वञ्चित गर्छौँ नि। सबै पुस्तक पढ्ने भन्ने बित्तिकै बालबालिकालाई सबै किसिमका पुस्तकको चाहिँ एक्सेस त दिँदैनौँ नि हामी। त्यही हो, चलचित्रको पनि त्यो पाटो त छ। त्यस कारण अब समीक्षकहरूको पनि अलिकति हामीमा कमी कमजोरी छ, निर्देशकहरूको कमी कमजोरी छ, किनकि चलचित्रको माध्यम भनेको निर्देशकको माध्यम हो। त्यही किसिमको पोख्ता, त्यही किसिमको चाहिँ नि गहिराइमा बुझेको सर्जकहरूको पनि अलिकति कमी कमजोरी छ, जुन चाहिँ सुधार हुँदैछ, जुन चाहिँ क्रमबद्ध रूपमा सुधार हुँदैछ र यसको भविष्य राम्रै हुन्छ।
उहाँले अब सुधा म्यामको एकदम 6:30 बजे जानुपर्ने, उहाँ जानुहुन्छ।
मेरो सुधा म्यामलाई नै प्रश्न हो।
ठिक छ, केही प्रश्नहरू, एका प्रश्नहरू उहाँ
होइन होइन, अब यस्तो हो क्या, डिस्कोर्समा बसिसकेपछि त अलिकति त्यसको उसमा बस्नु पऱ्यो नि।
भर्खर राजेश हमालजीले भन्नुभएको हाइली क्रिएटिभ हो सिनेमा आर्ट भन्ने जुन कुरा भन्नु, यही कुरालाई हामीले अहिले यो प्यानलको निष्कर्ष माने मैले, र यो डिस्कसन नै यो हाइली क्रिएटिभ हो र यसलाई चाहिँ हामीले अध्ययन स्कुलदेखि लिएर कलेजसम्म लगभग प्रत्येक विषयमा कसरी समावेश गर्न सकिन्छ भन्ने एक्सप्लोर गर्न खोजेको हो।
अर्गनाइजरहरूमा पनि दोष दिइरहेको
यो हाइली क्रिएटिभ हो भन्ने चाहिँ हामीले बेसिक असम्सन नै चाहिँ दियो। अघि नैदेखिको मैले खोजिराखेको एन्सर कसरी इन्क्लुड गर्न सकिन्छ भने यो पहिलो पटकको प्यानल डिस्कसन भएको हुनाले अर्को अर्को प्यानल डिस्कसनमा यसमाथि गहिरो गहिरो होला। अरू म एउटा प्रश्न राजेश हमालज्यूलाई सोध्नु होला, त्योभन्दा पनि किनभने पक्कै पनि उहाँ बस्नुहुन्न, एउटा मात्रै प्रश्न।
अब होइन, यहाँ आयोजकको अलिकति कमजोरी देखेँ कि प्यानल डिस्कसनमा सबै उपस्थित हुनुपर्थ्यो। जब फ्लोर ओपन गरिसकेपछि हिँडेर त कहाँ हुन्छ?
राजेश, नमस्कार। म चाहिँ अनिस कार्की। मेरो प्रश्न चाहिँ जस्तै राजेशजीले फर्स्टमा भन्नुभयो कि जस्तै अहिले टेक्नोलोजीहरू सिजिआईहरू यस्तो आइसक्यो कि तपाईँको हरेक इमेजिनेसनलाई पिक्चराइजेसनसम्म गर्न सक्ने क्षमताहरू भइसक्यो। अनि जस्तै म चाहिँ कुनै पनि पिक्चर हेर्दा एक्टरहरूको एक्टिङ क्वालिटीलाई रुचाउने भ्युवर भएको हुनाले के यो टेक्नोलोजीको एडभान्समेन्टले गर्दा कतै एक्टरहरूको त्यो एक्टिङ क्वालिटी घट्ने त होइन भन्ने प्रश्न छ मलाई।
अनि आजको युगमा यो प्रश्न असाध्यै सान्दर्भिक छ। खालि एक्टरहरूको एक्टिङ क्वालिटी घट्ने मात्रै होइन, सिजिआईको विकास त्यो स्तरसम्म पनि पुग्न सक्छ। भोलि सायद कलाकार नै नचाहिने, होइन? कुनै पनि एउटा सर्जकले चाहिँ नि समाजले रुचाउने किसिमको अनुहारलाई बनाएर, रुचाउने किसिमको मेल अनुहार, रुचाउने किसिमको फिमेल अनुहार, रुचाउने किसिमको बडी, रुचाउने किसिमको हावभावहरू सिर्जना गरेर हुबहु मान्छे जस्तै कलाकारिता गर्ने प्रविधि पनि अब निकट भविष्यमै नआउला भन्न सकिँदैन।
सबै एनिमेटेड भइदिन्छ।
जनावरहरू त गर्न थालिसकिसक्यो। त्यस कारण यो माध्यम मैले त अझ के देखाएको छु भने सायद 15, 20, 25 वर्षपछि कलाकारकै आवश्यकता नपर्ने माध्यम पनि बन्न सक्छ चलचित्र। सिजिआईले चाहिँ यति फड्को मारिसकेको हुन्छ। अब त्यो भयो भने त झन् एउटा जिउडाल एउटा अनुहार दर्शकहरूले रुचाउनु भयो भने त्यो जिउडाल र अनुहार त वर्षौँसम्म टिक्ने भयो, त्यो कहिले पनि बुढो पनि हुँदैन, त्यसको बडी पनि कहिले बिग्रिँदैन, जस्तो दर्शकले हेर्न चाहनुहुन्थ्यो त्यस्तै भइरहन्छ त्यो। त्यसले गर्दा त्यो झनै बढी टिकाउ हुन्छ, होइन? अब म यहाँ कति 30 वर्ष भइसक्यो चलचित्रमा खेल्या, अब त राजेश दाइ बुढो बुढो हुन थाल्नुभयो भन्ने हुन्छ, त्यो सिजिआई गऱ्यो भने त्यो कुनै समस्या भएन। तर हो, त्यो टेक्नोलोजीले चाहिँ अलिकति तपाईँ जस्तो सायद जसले अर्कै किसिमको चलचित्रहरू रुचाउँछ उसको लागि बढ्ता सिजिआई बढ्ता टेक्नोलोजी प्रयोग गरेको चलचित्रले कता कता परिपूर्ति नगरे पनि हुनसक्छ। किनकि कति व्यक्तिहरू चलचित्र खालि एउटा गुड क्यामेरा वर्क, एउटा गुड लाइटिङ र गुड पर्फर्मेन्स र राम्रो स्टोरी त्यतिको खोजीमा मात्रै पनि चलचित्र हेर्न चाहने पाठकहरू पनि हुनुहुन्छ, जसलाई चाहिँ नि विभिन्न किसिमको अनावश्यक टेक्नोलोजी सिजिआई यताउति गरेको अलिकति आर्टिफिसियल पनि लाग्न सक्छ, जसले गहिराइमा बुझेको छ। तर त्यो त हो,
अब यहाँ दाइ मात्रै बाँकी हुनुभयो, दाइलाई म एउटा क्वेसन सोध्छु ल।
यो प्यानल सकियो भनेर म
दाइ एउटै राजदाईलाई म सानो क्वेसन सोध्छु। जस्तो अघि पनि स्क्रिप्टको कुरा आयो दाइ होइन, पटकथा नै अहिले विभिन्न समीक्षकहरूले पनि सिनेमाहरू हेरिसकेपछि हाम्रो पटकथा नै कमजोरी हो भनेर, जस्तो तपाईँले सिनेमा इन्डस्ट्रीमा सुरु गर्दाखेरि बनिरहेको पटकथा र आजको दिनसम्म आउँदाखेरि त्यो पटकथामा कति डिफ्रेन्सेस पाउनु भएको छ तपाईँले व्यक्ति स्वयं?
होइन, कथा आफैमा खराब हुँदैन। हेर्नुहोस्, होइन, मलाई अहिले यतिका मैले धेरै चलचित्र गरिसकेँ, कोही पनि मलाई निर्माता निर्देशकहरू स्क्रिप्ट लिएर आउँदाखेरि स्क्रिप्ट आफैमा खराबी हुँदैन। कुनै पनि सर्जकले चाहिँ मैले दाइ यस्तो एउटा कथा ल्याएको छु जो चल्ला जस्तो त छैन तर त्यही पनि खेल्नु पऱ्यो भनेर कोही पनि आउनुहुन्न। जो पनि मैले सशक्त कथा लिएर आएको छु भन्नुहुन्छ र त्यो पढ्दाखेरि खराब हो। तर मिसम्यानेजमेन्ट कहाँ हुन्छ भने कलमले हामीले राम्रो कथा लेख्छौँ तर क्यामेराको थ्रु चाहिँ हामी अझ पनि त्यही स्तरमा कथा लेख्न सकिरहेको छैनौँ।
अनि मैले चाहिँ डिफ्रेन्सिएट चाहेको दाइ, जस्तो तपाईँले सुरु गर्दा इन्डस्ट्रीभित्र सुरु गर्दाखेरि जसरी बनिरहेको थिए कथा पटकथाहरू, आजको दिनसम्म आउँदाखेरि कतिको इम्प्रुभमेन्ट छ कि झन् खस्किँदै गइरहेछ भन्ने
पटकथा बनाउने फर्मेट त त्यही नै हो, तर कथावस्तु चाहिँ पहिला हामी अब विभिन्न सामाजिक मुद्दाहरू लिएर त्यसमा अझ बढी अलिकति मेलोड्रामा राख्थ्यौँ, अलिकति बढ्ता फाइटहरू राख्थ्यौँ, फाइट चाहिँ एउटा सिक्वेन्समा हुनैपर्ने जस्तो गर्थ्यौँ, नाचगान हुनुपर्ने गर्थ्यौँ।
फर्मेट त अभियस
र हाम्रो अझ सुरुका चलचित्रहरूमा त चारवटा गीतमध्ये या पाँचवटा गीतमध्ये एउटा चाहिँ नि लोकलयमा आधारित हुनैपर्ने पनि गराउँथ्यौँ। त्यो चाहिँ थियो। अब त्यो चाहिँ त्यो बेलाको समाजलाई प्रतिबिम्बित गर्ने किसिमका थिए र आज चाहिँ अब फेरि आजैको समाज आजैको समाजको स्वादलाई प्रतिबिम्बित गर्नेछ। त्यो त अलिकति फरक त छ।
एकजना प्यानलिस्ट आउनु भएन, एकजना गइसक्नुभयो, एकजना मात्रै हुनुहुन्छ। त्यसकारण म चाहन्छु यो हाम्रो प्यानल समाप्त भयो र म यहाँ राजेश हमालजी हुनुहुन्छ,
हामी धेरै दुःख दिन चाहँदैनौँ।
All right, ladies.
उहाँलाई धन्यवाद दिन चाहन्छु र यहाँहरू सबैलाई पनि धैर्यपूर्वक सुनिदिनु भयो, यहाँलाई पुनः धन्यवाद।
All right, ladies and gentlemen.
मलाई चाहिँ हतार छ, मेरो अर्को कार्यक्रम।
अब हजुरलाई क्वेसन आउँछ।
हजुरलाई क्वेसन आउनेवाला छ, हजुरलाई।